आदरणीय दर्शकहरू नमस्कार। आजको यो उज्यालो विशेषको एपिसोडमा यहाँहरूलाई स्वागत छ। म विनोद घिमिरे। वर्तमान समसामयिक राजनीतिक घटनाक्रम, कोरोनाको विषम परिस्थिति सँगसँगै देश बाढी पहिरोले गर्दा विक्षिप्त बनेको छ र सरकार पक्षमा यसको ध्यान कस्तो रहिरहेको छ र आलोचना कसरी खपिरहनु परेको छ भन्ने विषय समसामयिक कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली राजनीतिमा कम्युनिस्ट आन्दोलनका एउटा योद्धा तथा नेकपा मालेका महासचिव सीपी मैनाली। आउनुहोस्, आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। महासचिव, यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
पछिल्लो समय नेपाल जसरी कोरोनाको महामारीबाट केही उम्किन खोजिरहेको थियो, फेरि पनि नेपालमा बाढी पहिरोले गर्दाखेरि एउटा ठुलो क्षति पुग्न गयो र अहिले देशका विभिन्न ठाउँमा नागरिकहरू जोखिममा बसिरहेका छन्। त्यहाँका नागरिकहरूले सरकार नभएको हो कि भन्ने एउटा आभास र अनुभूति गरिरहेका छन्। यो विषयमा तपाईँले कसरी हेर्नु, यसलाई कसरी हेरिरहनु भएको छ?
जे अनुभूति जनताले गरेका छन् हेर्नुहोस्, त्यस्तै अनुभूति हाम्रो पनि हो, नेकपा मालेको पनि हो, सीपी मैनालीको पनि हो। वास्तवमा गएको 76को चैतदेखि नै कोभिडको सन्तास बढेको हो, लकडाउन लागेको त्यस बेला एक वर्षपछि यो अलिकति यसको सङ्क्रमणको गति ढिला भएको र पहिलो सङ्क्रमण धेरै मान्छे हताहत नभएको स्थितिमा दोस्रो सङ्क्रमण जो आयो धेरै किसिमका भेरिएन्टहरू सहित जुन कोरोना आइरहेको छ, बढी चाँडो सर्ने र चाँडो असर गर्ने र चाँडै मान्छेलाई लैजाने किसिमको जुन यो भेरिएन्टहरू आयो, दुई तीनवटा भेरिएन्टहरू, त्यसले छोटो समयमा विगतको एक वर्षको भन्दा बढी नोक्सानी गर्यो र त्रास पनि फैलायो। अहिले त्यो केही गति सङ्क्रमणको र मृत्युको पनि दर अलिक घटे पनि त्यो पहिलेको तुलनामा उच्चै छ, धेरै उच्च छ र यसबाट मुक्त छैन। विश्वभरिमै पनि यस्तै हो, कहिले घटे जस्तो गर्ने र फेरि अर्को भेरिएन्ट आएर आउने। र यो वास्तवमा धेरै वैज्ञानिकले भनेका छन् कि विश्वभरिका मान्छेहरूलाई यो भ्याक्सिन चाहिँ पुरा नलगाइकन यो कोभिड-19को जुन सन्तास छ त्यो समाप्त हुँदैन र त्यसको लागि भनौँ न 8, 9, 10 अर्ब यो खोपको आवश्यकता पर्छ र त्यति खोप चाहिँ खोप उत्पादकहरूले जति सक्दो धेरैभन्दा धेरै चाँडो नै उत्पादन गर्न सक्दैन, त्यसको लागि पनि 2-3 वर्ष, कमसेकम 2 वर्ष त लाग्छ नै भन्छ होइन। त्यसले गर्दा कोभिडको जोखिम छ नै। र हाम्रो यो भुइँचालोले ठुल्ठुलो बनाएको ठाउँमा यो वन जङ्गल छामियो, चिरे छामियो, झन् सरकारले त नीति नै छामियो, डढेलो लाग्यो गत साल होइन। र यसरी हरेक हिसाबले डाँडाकाँडाहरू नाङ्गो भएको र कमजोर भएको स्थितिमा जुन वात्तै अस्ति यो मौसमको सुरुवातमा, जुनको सुरुवातमा जस्तो वात्तै पानी बढ्यो आयो, त्यसले देशभरि नै ठुलो नोक्सान भयो। यहीँ नजिकै सिन्धुपाल्चोकको मेलम्चीमा जुन ढङ्गको क्षति भयो है, पानी बढेर भन्दा पनि पहिरो बढेर पहिरोको लेदो आएर जमिनको सतह उच्च गरेर बाढी सहरमा पसेर सयौँ घरहरू र मान्छेहरूलाई विस्थापित गरेको स्थिति भयो। अब अहिले पनि झरी सुरु भयो, यद्यपि हिजो लामै झरी लाग्ने स्थिति थियो, अहिले थामिएको छ, फेरि पनि झरी त लाग्ला, असारे झरी लाग्ला नै। अब यस्तो बेलामा अब ठुल्ठुलो बनेको जमिन धेरै खस्किन सक्छ, पहाडहरू झर्न सक्छन्। अब यो जुन यो डोजरे विकासको जुन पहल छ त्यसले गर्दा डाँडा काँडाहरूमा छेडपुवालहरू बनाइएका छन् र त्यहीँबाट पहिरो जान्छ हेर्नुहोस् होइन। यस्ता धेरै कारणहरूले र यसमा वास्तवमा यो कोभिडकै बेलामा पनि सरकार छैन जस्तो भयो होइन। यो दोस्रो चरणको सुरुवातमा बेलामा त कस्तो हाहाकार थियो, सिलिन्डर छैन, अक्सिजन छैन, बेड छैन, डाक्टर छैन, औषधि छैनन् होइन। यी सबै यिनको अभावले पनि कैयौँ मान्छेको निधन होइन। अब यदि सुरुदेखि नै राम्रो इन्तजाम गरेर झगडामा नफसेको भए सत्ताधारीहरू र अहिले पहिलोको चरणमै हामीले केही स्वास्थ्यका पूर्वाधारहरू बनाएको भए दोस्रो चरणमा यो हाहाकार मचिने थिएन होइन। अब अहिले पनि यो धेरै कारणले जुन विभिन्न मुलुकबाट आएका दानदाताहरूको कारणले यहाँ जतिसुकै भ्रष्टाचार गरे पनि त्यो सबै दानदाताहरूलाई पचाउन नसकेकोले त्यसले जनतामा केही पुगेर केही राहत जस्तो भए पनि वास्तवमा सरकार जो जनताप्रति समर्पित हुन्छ, जनताको जीवनप्रति समर्पित हुन्छ र कसरी पनि जीवन रक्षा गर्न अगाडि बढ्थ्यो, त्यस्तो सरकार नभएको जनताले महसुस गर्नु कुनै अनौठो कुरा होइन। झन् बाढी पहिरोमा त त्यो झन् धेरै मात्राले महसुस गर्नु। यसकारण अहिले पनि सरकार परिवर्तनको रस्साकसी, झगडा, सङ्ख्या पुर्याउने होइन, सङ्ख्या पुग्न नदिने, मान्छे किन्ने, किन्ने किन्ने, लोभ आश्वासनले मान्छे किन्ने। अब एकापट्टि जनताको लट्ठीभद्र यस्तो छ, अर्कोपट्टि सत्तामा पुगेका र पुग्न खोज्नेहरूको झगडा यस्तो छ। वास्तवमा यो के भने यो मुलुक चाहिँ अब यो सत्ता फाइदा लाभको लुचाचुँडी गर्ने मान्छेको यो चाहिँ खेल मैदान नै भयो, यस्तो जनताले महसुस गरेका छन्। यो बडो दुःखद कुरा हो।
नागरिकले सरकार छ भन्ने आभास गर्न त पाएनन्, तर पनि विपक्षी जो प्रतिपक्षमा छन् उनीहरूले सरकारलाई जसरी झकझक्याउनु पर्थ्यो त्यो पनि सकेन भन्ने एउटा गम्भीर आरोप लाग्ने गरेको छ। र उनीहरू सत्ता पक्ष सत्ता बचाउन लाग्ने र विपक्षहरू सत्ता ढाल्न लाग्ने खेलले नागरिकले के विक्षिप्त हुनु परेको हो?
डेफिनेटली एउटा कुरा के भने अब सत्ता पक्षहरू जुन राजनीतिबाट, जुन विदेशमुखी राजनीतिबाट होइन, जुन ताबेदारवादी राजनीतिबाट प्रभावित छन्, प्रतिपक्ष भएका अहिले 5 दल छन्, उनीहरू पनि त्यस्तै हुन्, एकादुक्काको बात छोड्नुहोस् होइन। र वास्तवमा यो 7 सालदेखि जुन परिवर्तन भयो, डेमोक्रेटिक परिवर्तन सँगसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपहरूले नेपाली राजनीतिक जगतलाई विदेशमुखी बनाएको छ होइन। नेपालको राजनीति, नेपालको सिद्धान्तको विदेशमुखी व्याख्या हुन गयो, नेपालमुखी व्याख्या हुँदैन। र विदेशमुखी व्याख्या हुँदै जाँदा विदेशीहरूको राय, सल्लाह, सुझाव, निर्देशनमा चल्न दलहरू झन् अभ्यस्त भएका छन् होइन। त्यसकारण अहिलेको यो झगडाको पछाडि जुन झगडा छ, यो पनि हुन त यो व्यक्तिको सत्ताको निम्ति, गुटको सत्ताको निम्ति र व्यक्ति र गुटको लाभको निम्ति, फाइदाको निम्ति भएको हो। सत्ता लिएर जनताको सेवा गरौँ भन्दा पनि सत्ता लिएर आफ्नो कसरी चाहिँ भत्ता जोगाउँ, आफ्नो कसरी आफ्नो र आफू वरिपरिका मान्छेलाई सम्पन्न बनाऊँ भन्ने नै यो उद्देश्य हो। कारण यी दुइटै उद्देश्य, यी उद्देश्यको निम्ति लड्ने दुइटै पक्षको पछाडि विदेशी शक्तिहरू छन्। र अहिले पनि यस्तो महामारी भएको बेलामा कुनै एउटा पक्ष जिम्मेदार हुन्थ्यो भने त्यसले अर्कालाई पनि प्रभावित पार्थ्यो। अहिले दुइटै चाहिँ अब बाह्य शक्तिको आड भरोसा, सहयोग, उत्साह, प्रेरणा, आशीर्वादमा कोही सत्तामा टिकिरहन, कोही सत्तामा पुग्न कोसिसमा छन्। र जनताका कोभिडका समस्या भन्नुहोस्, बाढ पहिरोका समस्याहरू भनौँ, अरू अब बिस्तारै भुकमरीको समस्या आउला, अनि अरू समस्याहरू आउँछन्। यी समस्याहरू चाहिँ यत्तिकै लखालिङ्ग भनेर बस्छ। यो वास्तवमा जनताप्रति समर्पित, देशप्रति समर्पित सिद्धान्त, दल, नेता नभएकोले गर्दा नै यसरी जनताले अब संरक्षक विहीन जस्तो महसुस गर्नु परिरहेको छ।
नेपालले एउटा स्थिर सरकारको रूपमा केपी शर्मा ओलीलाई लगभग लगभग बहुमतको सरकारको प्रधानमन्त्री बनायो र उहाँले काम पनि गर्नुभयो। बिचमा गत पुस 5 गते उहाँले संसद विघटन गरिदिनु भयो, भलै त्यो सर्वोच्च अदालतले पुनर्गठन गरिदियो। फेरि पनि केपी शर्मा ओलीले आफ्नो दम्ब देखाउँदै जसरी फेरि पनि संसद विघटन गर्नुभयो र उहाँको पछिल्लो अदालतले उहाँकोलाई दिएको न्याय, गरेको फैसला जुन चुरेका विषयमा होस्, चाहे लाङटाङलाई यति समूहलाई नदिन गरेको अन्तरिम आदेश होस्, यसलाई के सन्देश हुन सक्छ? अदालतले केपी शर्मा ओलीलाई के सन्देश दिएको हुन सक्छ?
यहाँ एउटा पहिलो कुरा त के हो भने वास्तवमा यी जुन अहिले सत्ता पक्ष विपक्षमा सत्ताको निम्ति बचाउ र प्राप्तिको निम्ति लडिरहेका छन्, यो वास्तवमा निजी फाइदाको निम्ति लाभान्वित हुने एउटा प्रयत्न हो। र यो प्रयत्न मैले अघि नै भने यसको पछाडि कैयौँ विदेशी शक्तिहरूले खेलिरहेका छन्। र अहिले यो दिशामा अगाडि बढ्दा होइन, अब 5 गते पुसमा जुन विघटन गरेर चुनावमा जाने प्रधानमन्त्रीको प्रयत्न भयो, अब त्यो संवैधानिक थिएन भनेर सर्वोच्चले किटिसकेको छ होइन। हामीले त्यो सुरुमा त त्यसको व्याख्या गरोस् र यदि चुनावमा जाने व्याख्या गरे राम्रै हुन्छ, चुनाव भए राम्रै हुने हो, त्यसले चाहिँ अहिलेको तात्कालिक विकल्प खोज्ने शक्तिहरूले पनि एउटा ठाउँ पाउँछन् भन्ने हामीले सोचेका थियौँ र हामी सर्वोच्चको फैसलाको पक्षमा थियौँ। सर्वोच्चले यो संविधान विपरीत भन्यो, त्यो त्यस्तै देखियो, त्यो ठिकै हो, संविधान विपरीत नै थियो। र अहिले पनि आएर यो जेठको 6, 7, 8 गतेको बिचमा जुन प्रधानमन्त्री राष्ट्रपति कार्यालयमा जे गतेबाट जे गते कुरा भएर 8 गतेको बिहानको राति जुन ढङ्गले विघटन गरेर चुनावको घोषणा भएको छ होइन, त यो पनि अझै सर्वोच्चको विचाराधीन छ होइन। यसमा पनि दुई तिनवटा विषयमा व्याख्याको जरुरत भएकोले हामीले यसलाई होइन यो गलत हो त्यसकारण पुनर्स्थापित होस् पनि भनेका छैनौँ, यो सही हो यसलाई लागू गरोस् भनेको पनि छैनौँ। किनभने यसमा दुई तिनटै कुरामा चाहिँ सर्वोच्चले व्याख्या गर्नुपर्ने जरुरी छ। जस्तो कि 76 को धारा 4 अनुसार विश्वासको मत नलिकन प्रधानमन्त्रीले मैले मार्ग प्रशस्त गरेँ भनेर उपधारा 5 अनुसारको सरकार बनाउन राष्ट्रपतिलाई मन्त्री परिषदको निर्णय पेश गर्नुभयो। अनि प्रधानमन्त्रीले त त्यसो गर्नु वैधानिकै ठानेको देखियो, राष्ट्रपतिले पनि वैधानिकै ठान्नुभयो र 6 गते त्यसरी गइसकेपछि 7 गतेको 5 बजेसम्म मियाद दिनुभयो उहाँले धारा 5 को अनुसार। कुनै एउटा व्यक्तिले 62 76 को 2 अनुसारका दलको सांसदले होइन बहुमत पुर्याएको आधार प्रस्तुत गरेर दाबी गर्ने टाइम दिनुभयो। भोलिपल्टको दिनको भरि प्रतिपक्षले पनि त्यसलाई संवैधानिक नै ठान्यो। उसले त्यसलाई असंवैधानिक भयो, हामी संविधान नागेर धारा 4 नागेर मार्ग प्रशस्त राजीनामा पनि नदिकन मार्ग प्रशस्त गर्छु भन्ने कुरा चाहिँ यो वैधानिक भएन, वैधानिकले विधानले संविधानले यो बुझ्दैन भनेर उनीहरूले त्यो दाबी गर्न छोडेर उनीहरूले सर्वोच्चतिर धाएको भए त्यो राम्रो हुन्थ्यो। उनीहरूले त्यो त गरेनन् र बेलुका 5 बजीसम्म त्यो वैधानिक नै भयो। उहाँहरूले पनि दाबी लिएर जानुभयो 149 जनाको। प्रधानमन्त्रीले त्यो देखेपछि आफूले पनि हुने नहुने भए नभएका 153 जनालाई लिएर जानुभयो होइन। त्यसो जुदो भनेर राष्ट्रपतिले अब यो नाम दोहोरिएका छन्, एउटा दलकोले अनुमति बेगर अर्को दलकोलाई समर्थन गरेको छ, यो जोड्ने हो भने बहुमत पुग्दैन भनेर दुवैपट्टि कसैको पनि दाबी सदर भएन भनेर सरकार गठन नभएको घोषणा गर्ने बित्तिकै 7 गते दिन राति प्रधानमन्त्रीले आफ्नो कामचलाउ प्रधानमन्त्रीले आफ्नो क्याबिनेट राखेर संसद विघटन गरेर चुनावमा कार्तिक 30मा जाने एउटा प्रस्ताव पेश गर्नुभयो, जसलाई राष्ट्रपतिले तत्काल कार्यान्वयन गर्नुभयो। यसरी यो स्थिति आएकोले अब त्यो 4 नम्बरको उपधारा 76(4) मान्नु त्यो संविधानको उल्लङ्घन हो कि होइन, यो एउटा व्याख्या गर्नु पर्यो, किन सर्वोच्चले यसमा भन्नु पर्यो। किनभने प्रतिपक्षले पनि मानव, सत्तापक्षले पनि मानव, राष्ट्रपतिले पनि मानव, तर पछि अहिले असंवैधानिक पनि भइरहेछ। त्यसै अब त्यस्तै अब सांसदले 76(2 उपधारा 76 धारा 2 उपधारा अनुसारका दलका सांसदहरूले प्रतिनिधि सभाकाहरूले आफ्नो बहुमतको प्रमाण पेश गर्ने भनेकोमा पेश त भयो बहुमतको आधार, तर त्यसमा जोडियो होइन र त्यसमा अब व्हिप लाग्ने र नलाग्ने प्रश्न हो। व्हिप नलाग्दा देउवाको 100 भने बहुमत पुगेको देखिन्छ, दाबी पुगेको देखिन्छ। राष्ट्रपतिले व्हिप लाग्छ भनेर भन्नुभयो, व्हिप लाग्ने कि नलाग्ने यो पनि एउटा व्याख्याको विषय हो, सर्वोच्चले यसको व्याख्या गर्नु। तेस्रो कुरा के हो भने 76 को 5 उपधारामा अब चाहिँ राष्ट्रपतिले त्यो राष्ट्रपतिले चाहिँ सरकार गठन गर्ने विषय 76(5) मा छ। त्यसमा राष्ट्रपतिले प्रमाण जाँचेर आधार जाँचेर ठिक बेठिक भन्न पाउने कि नपाउने होइन, र भनेको ठिक कि बेठिक, राष्ट्रपतिको कदम कति संवैधानिक, यो पनि प्रश्नवाचक हो। अब केहीको भनाइ छ कि राष्ट्रपतिको यस मामलामा विशेष अधिकार छ भन्न पाउनुहुन्छ, उहाँले आफै निर्णय गर्न सक्नुहुन्छ। हुन त अरूलाई सोधपुछ गरेको भए पनि उहाँको मर्यादाको कुरा थियो, गरेको भए राम्रो हुन्थ्यो, त्यो गर्नु भएन। उहाँले एकैचोटि आयो तुरुन्तै एक मिनट पनि बस्नु नदिकन उहाँले निर्णय गर्नुभयो होइन, यो त मर्यादा विपरीत होइन, पदीय हैसियत विपरीतको कुरा भयो, यो त गलतै कुरा भयो। तर पनि गर्न पाउने कि नपाउने, यो पनि तिनवटा कुराको हामी चाहिँ भनौँ न यी दुइटै पक्ष विदेशीबाट परिचालित, कोही धेर कोही थोरै, कोही नजिकबाट कोही टाढाबाट, कोही कुनै विदेशीको ताबेदार भएर काम गरेको हुनाले हामीले यसमा राजनीतिक सोच राखेर कुनै निर्णय गर्न उचित ठानेनौँ। र सर्वोच्चले प्रोफेसनल्ली अब त्यसको व्यवसायगत ढङ्गले होइन हेर्दा संविधानको व्याख्या विश्लेषण गर्दा कुन कुरा ठिक कुन कुरा बेठिक सर्वोच्चले नै भन्नुहोस्, किनभने हामीले भन्ने कुरा राजनीतिक कुरा हो, सर्वोच्चले चाहिँ कानुनी कुरा गरोस् भनेर हामी छोडेका छौँ होइन। हामीलाई त हाम्रो केही भन्न नसक्ने त होइन, समर्थन या विरोध गर्न नसक्ने होइन, तर समर्थन गरे पनि गतिलो छैन होइन। यो गरे पनि चुनावमा जाने त एउटा कुरा हो, तर जुन ढङ्गले केपी ओलीले 72 साल पछि कमाएको देशभक्तको छवि चाहिँ उहाँले धुलिसात गर्नुभयो र जसको विरोधमा हिजो उहाँ जुझ्नुहुन्थ्यो उसैलाई नै काँधमा बोकेर अब शिवजीले पार्वतीलाई बोके जस्तो गरेर अब भनौँ न कति 17-18 जना मान्छेमध्ये 11 जनालाई मन्त्री बनाएर उहाँ आउनुभयो र उनीहरूको हित उनको इच्छा पुरा गर्न मुद्दा लागेकालाई पनि छोड्ने, अब नागरिकता सम्बन्धी अध्यादेश जारी गर्ने, चुरे फँडुनी गर्ने निर्णय ल्याउने, अब यो कालीगण्डकी कोरिडोर, कालीगण्डकी कोरिडोर होइन कालीगण्डकी डाइभर्सनलाई पैसा लगाउने, एमसिसीमा पैसा लगाउने जस्तो बजेट ल्याएर आउने यो जुन छ होइन, यस्तो भएको हुनाले हामीले यसमा राजनीतिक ढङ्गले कुनै पनि पक्ष चाहिँ स्वदेशी ढङ्गले बोलिरहेको छैन। त्यसकारण यसलाई सर्वोच्चले जे भन्छ त्यो प्रोफेसनल सुनौँ भनेर हामी चुप लागेका हौँ, किनभने दुइटै समर्थन गर्न योग्य नभएर। अब के निर्णय गर्ने हो हेरौँ होइन, दुइटै पक्ष चाहिँ यी ताबेदारहरू नै, विदेशीका ताबेदारहरू नै हुन् होइन, कोही कसका धेरै कोही कसका धेरै हुन् होइन। झगडा अब सम्बन्धित विदेशीले हामीले बढी नबोकेर उसलाई बढी बोको भन्ने छन् होइन। त्यसकारण यी दुइटै आएर उनीहरूसँग देशमाले अहिले जुन समस्या भोगिरहेको छ होइन, देशमा जुन अहिले तात्कालिक जुन ज्वलन्त समस्याहरू छन् होइन, ती तात्कालिक ज्वलन्त समस्याको समाधान केपीको सरकार रहेर पनि हुँदैन। केपीको सरकार रहेर देउवाको सरकार, प्रचण्डको सरकार, माधव नेपालको सरकार अथवा अरू अमुक व्यक्तिको सरकार आएर पनि हुँदैन, किनभने त्यहाँ धेरै समस्याहरू आइसके होइन। त्यही कारण ती समस्याको समाधान खोज्न त चुनाव सजिलो हो होइन, तर पनि चुनाव गर्नकै निम्ति सरकारको आयु बढ्यो भने पनि यो सरकारले त्यस बेलासम्म के के विग्रह गर्ने हो, देशलाई कति डुबाउने हो होइन, कति विदेशीको बन्धक बनाउने हो भन्ने कुरा नै जोखिमयुक्त भएकोले हाम्रो अब केपी ओलीको सरकार को चुनाव सदर र होस् र विघटन सदर होस्, चुनाव सदर होस् र चुनावमा जाउँ भन्ने पनि हामीलाई त्यति इच्छा छैन, किनभने त्यस बेलासम्म यिनीहरूले धेरै कुरा बिगारिसक्ने हामीले देखेका छौँ।
मासुजी, तपाईँले अघि अलिकति प्रसङ्ग जोड्नुभयो, म त्यो प्रसङ्गमा आउन चाहन्थेँ।
हजुर,
2072 सालमा भूकम्पले थिलथिलो भएको नेपाललाई भारतले नाकाबन्दी लगाउँदाखेरि केपी शर्मा ओली जसरी एउटा राष्ट्रवादी नेताको रूपमा नेपाली जनतामा परिचित थिए र त्यही बेला भारतले लगाएको नाकाबन्दीको समर्थन गर्दै पारीबाट वारी ढुङ्गाने राजेन्द्र महतोको सरकार गठबन्धन बन्यो। राजनीतिमा खास यस्तो रहस्य के हुन्छ? सत्ताको लागि जे पनि गर्न तयार हुने नेता किन तयार हुन्छन्?
होइन त्यो के हो भने हाम्रो के भने यो मूल्य मान्यता नभएका दलहरू, सिद्धान्त नभएका दलहरू, कुनै आचरणको सीमा नभएका दलहरू सबै काङ्ग्रेस भन्नुहोस्, एमाले केपीको भन्नुहोस्, एमाले माधव नेपालको भन्नुहोस्, माओवादी केन्द्र प्रचण्डको भन्नुहोस्, केही छेकबार छैन। सबै थोक सत्ता हो, सत्ताको निम्ति जे गरे पनि उचित हुन्छ भन्ने सिद्धान्तबाट प्रेरित मान्छेहरू हुन्। त्यस कारणले गर्दा उनीहरूमा कुनै गर्नुहुने नहुने कुरै छैन। सत्तामा पुग्नु पर्यो, फाइदा लुट्न पाउनु पर्यो, आफ्नो मान्छेलाई भर्ना गर्न पाउनु पर्यो, कमाउनु पर्यो, देश लुट्नु पर्यो, यही मान्यता भएर यस्तो भएको छ। यो सही एउटा मूल्य मान्यता सहितको, एउटा अनुशासन सहितको, एउटा सिद्धान्त सहितको राजनीति हुन्थ्यो भने यस्तो हुँदैन थियो। तर सत्तामुखी राजनीति, सत्ता नै सबै थोक हो र त्यसको निम्ति जे गरे त्यही सिद्धान्त हो, जे गरे त्यही सिद्धान्त हो। जस्तो एउटा अल्छीलाई पनि निशानामा हान्न लगाउने हो भने उसले ढुङ्गा दियो भने उसले जहाँ हान्छ जहाँ ठोकिन्छ त्यही निशाना भन्ने हो भने त उसको अचुक निशानाबाज हुन्छ। त्यस्तै सिद्धान्तविहीन, नैतिकताविहीन, मूल्य मान्यताविहीन, देश जनता राष्ट्रप्रतिको समर्पणविहीन नेता हुन्, चाहे सत्ता पक्षमा रहेका हुन् चाहे प्रतिपक्षमा रहेका हुन्। यी जो जुन प्रतिपक्षमा रहेका यी पाँचजना नेताहरू रहेको, झलनाथ खनाल त पहिरो गएको ठाउँमा बगेको एउटा छोटो घर जस्तो मात्रै हो, पहिरो ल्याउने त अरू चारवटा हुन्। यिनीहरूले होइन अब उहिले 7 सालको कुरा छोडिदिनुहोस्, त्यस बेलाका भूमिका खेल्ने अहिले छैन त। अहिले भूमिका खेल्ने काङ्ग्रेस, एमाले, माओवादी, मधेसी दलका मान्छेहरू त 46 सालदेखिका भूमिका खेल्ने यिनै हुन् नि त। यिनीहरूले नै हो 46 सालमा के कस्ता विदेशी भारतीय र पश्चिमाहरूको प्रभाव ल्याए होइन, र देशलाई कसरी महाकाली सन्धिको जस्तोमा ठाउँमा पुर्याए, कसरी शान्ति क्षेत्रलाई डुबाए हटाए, कसरी यिनीहरूले वर्क पर्मिटलाई हटाए, कसरी यिनीहरूले अब सिमाना नदीलाई साझा हो भन्दै महाकालीलाई साझा साझा बनाउने कुरा आयो, कसरी भन भारतीयहरूलाई चाहिँ नेपाली नागरिक सभा मान्ने सिर्जना गर्ने 47 सालको वैशाख 10 गतेको एग्रिमेन्टमा आयो होइन। महाकाली सन्धि त्यसैबाट आयो र त्यसले गर्दा नै अब यो पश्चिमको ब्यास क्षेत्र कब्जा भएको छ होइन। यी गर्ने यिनै मान्छेहरू नै, माधव नेपाल नै, केपी ओली नै, यिनै शेरबहादुर देउपा हुन्। त्यस बेला यी सबै महाकाली ल्याउनेका खलनायक भनेको शेरबहादुर देउपा हुन्, अर्कोपट्टि प्रकाशचन्द्र लोहनी हुन्, अर्कोपट्टि पशुपति शमशेर हुन्, होइन, एमालेपट्टि त माधव नेपाल र केपी ओलीहरू हुन्, होइन। हामी त्यस बेला 20 जना जति हामी त्यसको विरोधमा थियौँ, हामीले त्यसको बहिष्कार गऱ्यौँ। हामीले फ्लोर क्रस गरेर अर्कोलाई सघाउँदा पनि जित्ने नभएकोले हामीले बहिष्कार मात्रै गऱ्यौँ, होइन। तर त्यो महाकाली सन्धि उनीहरूले पास गरी छोडेर त्यो महाकाली सन्धिमा लेखे अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेख भारतको हो भनेर 76 सालको कार्तिक 16 गते नक्सामा हालेर र नेपाल सरकारले विरोध गरेपछि कार्तिक 21 गते उनीहरूको विदेश मन्त्रालयको प्रवक्ताले भन्यो कि नक्सामा केही फेरबदल छैन र हाम्रो नक्सामा भेटिएको जमिन भारतको सार्वभौम भूमि हो भनेर लिम्पियाधुरा, लिपुलेख, कालापानी जो 400 वर्ग किलोमिटर जति छ त्यो भारतको हो भनेर कब्जा गर्यो र नेपालले नक्सा छापे पनि, होइन, बातचित गर्छु भने पनि अहिलेसम्म उसले कुनै पहल गरेको छैन। अझ झन् पेलेर जाने काम सिमानाका विभिन्न भागमा गरिरहेको छ र त्यही क्षेत्रमा उसले आफ्नो जस्तो गरेर 27-28 किलोमिटर यो भन्न त्यहाँ लिपुलेखसम्म यहाँको भनौँ त्यहाँको भनौँ दक्षिण पिथौरागढको सिमानादेखि त्यहाँसम्म बाटो खन्न काममा लागिरहेको छ। यस्तो गर्ने त यिनै हुन्। 63 सालमा पनि विदेशीहरूको प्रभाव ल्याउने भूमिका खेल्ने बाबुराम, माधव, प्रचण्ड, माधव, देउवाहरू नै हुन्। उनीहरूले गर्दा नै देश अहिले यो ठाउँमा आइपुगेको हो। त्यसकारण यो अहिले उनीहरूले देशमा धेरै विदेशीहरूको प्रभाव बढो, हस्तक्षेप बढो भनेको कुरो पनि साँचो हो। त्यो के भने केपी ओलीले आफू सत्तामा टिक्नको निम्ति कुनै साथ सिमाना नैतिकता बन्धनलाई व्यवस्था गरेर हिजो आफूले विरोध गरेका नीतिहरूलाई सही बनाउँदै नागरिकता विधेयक ल्याउने, त्यस बेलाको आन्दोलनकर्मीहरूलाई छोड्ने, 20-18 जनामा 11 जनालाई मन्त्री बनाएर उसलाई साथमा लिने जस्ता काम गरेर संविधान संशोधन गर्ने एउटा कार्यदल बनाउने, त्यसपछि अरू के के गर्ने हो, होइन। यो यस्तो गर्ने ठाउँमा जो हिजो उनले जे कुरालाई धारेलाई हात लगाएर विरोध गर्थे अहिले त्यो कुरालाई सही हो भन्दै केपी ओली पुगेका छन् भने, यस्तो ठाउँमा यिनी पुगेका छन् भने यो ठाउँ बनाउनेमा शेरबहादुर देउपा, प्रचण्ड, बाबुराम, शेरबहादुर देउपा, माधव नेपालको कम भूमिका छैन, होइन। उनीहरूले त के भने भारतले अहिले केपीलाई काखी च्यापेर हामीलाई भन्दा बढी काखी च्यापो, हामीलाई भन्दा ठुलो बलशाली बनायो, केपीले हामीलाई पनि ठोक्छ भन्दै अब हो केपीले अहिले सत्तामा पुग्न अहिले जुन मजबुत इन्डियाको सहयोग पाइरहेको छ र यो हिजोको राष्ट्रिय जनता दलको साथ लिइरहन र माधव नेपालसँग भड्केर बाहिरिएका एमालेका अरू सांसदहरूलाई आफ्नो दलमा हुल्नको निम्ति के एमाले केपी ओलीले के तिर्ने हो, होइन। म सुन्दैछु कि महाकालीको दोस्रो सन्धि हुँदैछ, भाग 2 नम्बर सन्धिको तयारी हुँदैछ अरे। अब यो कोशी उच्च हाई ड्याममा नेपालको अहित हुने गरी सम्झौता गर्ने तयारी हुँदैछ अरे। अब स्वाभाविक रूपले नागरिकता त प्रहारमा पर्ने नै भयो। त्यो नागरिकताको अध्यादेश त सबभन्दा पहिले त यो पहिले नै 63 सालको परिवर्तनपछि अब असमान र अनुचित ढङ्गले यो कट अफ इयर आधार वर्ष बढाइयो र असमान पनि छ र अनुचित पनि छ। र त्यस तदनुरूप 46 साल चैत मसान्तभित्र नेपालमा जन्मिने कोही पनि विदेशी इन्डियनलाई पनि जन्मसिद्ध नागरिकता दिने निर्णय भयो र त्यो संविधानमा संशोधन, 47 सालको संविधानमा संशोधन भयो, नयाँ कानुन बनाइयो। तदनुरूप सरकारले चाहिँ 3 जना नागरिकले सिफारिस गरे यो मान्छे 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेको हो, यसलाई जन्मसिद्ध नागरिकता दिन उचित ठहर्छ भन्ने बित्तिकै अरू कुनै प्रमाण नखोजिकन नागरिकता दिने कुरा गर्दा नेपालभित्र 46 साल चैत मसान्तपछि आउने धेरै विदेशीहरूले नागरिकता लिएका छन्, जन्मसिद्ध नागरिकता लिएका छन्, ती दसौँ हजार छन्, होइन, नेपालभित्रै। त्यो चैत मसान्त 46 सालभित्र नेपालमा जन्मेर यहीँ बसेका होइन। त्यस्तै नेपालको सिमानामा पर्ने खास गरी बिहारका सिमानाका जिल्लाहरूमा, युपीका जिल्लाहरूमा, पश्चिम बङ्गालका जिल्लाहरूमा त्यहाँ बसोबास गर्ने भारतीयहरूले, होइन, बोर्ड टाँगेर यहाँ नेपालकी नागरिकता मिल्ती है भनेर बोर्ड टाँगेर मान्छेलाई ल्याएर फारम भराएर 3 जनाको सही बापत पैसा दिएर सिफारिस लिएर दसौँ हजार इन्डियनहरू जो अहिले इन्डियामै बस्छन्, होइन, उनीहरूले नागरिकता लिएका छन्। र अहिले हाम्रो भनाइ के भने 75 सालको जब साउनमा सरकार बनेको 74 सालको फागुनमा हो, 75 सालको जेठमा यिनीहरूको एकीकरण भयो र 74 सालको साउनमा अब सरकारले त्यो 2063 सालको नागरिकता ऐनलाई संशोधन गर्न एउटा विधेयक पेस गर्यो। त्यो संसदमा विधेयक पेस भएपछि हामीले यसको विरोध गर्दै र अरू पनि धेरै कुराहरूको यो महिलाहरूले बिहे गरेर आउँदा तत्काल नागरिकता होइन, कमसेकम 7-10 वर्षपछि मात्रै दियो भारतमा यसरी भनेर अरू पनि धेरै छन्, मैले व्याख्या गरिनँ। तर मुख्य गरी यो जुन जन्मसिद्ध नागरिकता दिने नाउँमा जो 46 साल चैत मसान्त पछि आएर गलत ढङ्गले सिफारिस किनेर भनौँ न देशभित्रै मापदण्ड नपुग्ने 46 साल चैत मसान्तपछि आउने इन्डियनले नागरिकता लिएको हजारौँको सङ्ख्यामा छ। त्यो सीमान्त भारत नेपाल भारत सिमानाको भारतीय जिल्लाहरूका दसौँ हजार इन्डियनहरूले नागरिकता लिएका छन्। पहिले यसको र अरू कृत्य नागरिकताको खोजी गर्ने एउटा उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाऊ, न्यायिक आयोग बनाऊ र त्यसलाई खोजी नीति गरेपछि मात्रै र यी नक्कली र कृत्य नागरिकता खास गरी जन्मसिद्धका र अरूका यिनीहरूलाई खोजेर तिनीहरूलाई निरस्त गरेपछि, तिनीहरूलाई चाहिँ खारेज गरेपछि मात्रै अब मापदण्ड अनुसारकाले लिएको नागरिकता र तिनका मापदण्ड अनुसारका संविधान सन्तानहरूले बालिग भइसकेपछि संविधान अनुसार नागरिकता पाउनु उचित हुन्छ। यद्यपि त्यसमा पनि धेरै कमी छन्, म त्यतापट्टि गइनँ होइन, उचित हुन्छ त भनेर त्यस बेलै भनेका हुँ। अहिले पनि यो गरेको छैन होइन। अहिले गर्ने भनेको यो भनौँ संसद पुनर्स्थापना भयो भने पनि यिनीहरूले त्यसलाई पास गर्छन्, किनभने मुख्य कुरो त त्यो नीतिलाई कार्यान्वयन गर्दा प्रक्रियामा जुन ठुलो भारी भुल भएको छ त्यसअनुसार भने इन्डियनहरूले होइन दसौँ हजारको सङ्ख्यामा जुन जन्मसिद्ध नागरिकता लिएका छन् तिनीहरूलाई खारेज गरेनौ भने उनका सन्तान जति जम्मै वंशज हुनुभयो। इन्डियनका सन्तान नागरिकता लिने, कृत्य नागरिकता लिने इन्डियनका सन्तानहरू या यहाँ पनि चैत मसान्त 46 सालपछि आउनेका सन्तानहरू लाखौँको सङ्ख्यामा, लाखको सङ्ख्यामा पुग्ने भयो। यो देखि देखि चाहिँ अनागरिकका सन्तान नागरिक बनाउने, वंशज बनाउने जुन काम छ, यस कामलाई यसले त अहिले अध्यादेशलाई त सर्वोच्चले यो चाहिँ उपयुक्त भएन भनेर अहिले खारिज गर्यो, ठिक भयो। तर यो गएपछि यिनीहरूले यसलाई पास गर्ने यो आयोग बनाउँछन् कि बनाउँदैन होइन, उनीहरूले त्यो पास गर्छ। त्यसपछि यो नागरिकताको त्यहाँ राज्य व्यवस्था समितिले बिहे गरेर आउने विदेशी महिलाले 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता लिन पाउने र त्योभन्दा अगाडि चाहिँ बसोबासको स्थायी पर्मानेन्ट रेसिडेन्ट कार्ड दिने र त्यसमार्फत राजनीतिक हक अधिकार उपभोग गर्ने, चुन्ने चुनिने बाहेक अरू कुराहरू होइन, राजनीतिक क्षेत्रमा मनोनयन हुने बाहेक अरू कुराहरू अंशभण्डार लगायत अरू कामहरू सबै गर्न सक्ने प्रमाण दिने जस्तो राम्रो ल्याएकोलाई पनि त्यसलाई पनि खारेज गर्ने डर छ। हुन्छ, यस्तो जाने नागरिकतामा होला, महाकालीमा दोस्रो भाग आउने, यो कोशी उच्च हाइजम जाने कि अरू के के बिक्री गर्ने होइन। त्यही कारण यिनीहरू जस्तो यो 5 दलकाले जुन कसैको विरोध गरेका छैन, किनभने उनीहरूको विरोध गरे पनि जसको विरोध गरे पनि उनीहरू त्यसकै भक्त हुन्, उनीहरूकै नीतिअनुसार हिजो काम गरेका हुन्, भोलि पनि उनीहरूकै नीतिअनुसार काम गर्नुपर्ने हो, उनीहरूबाट पैसा लिएर चुनाव लड्नुपर्ने हो। त्यस्तो भएकोले गर्दा यिनीहरूको विरोध यो नक्कली विरोध हो होइन। यद्यपि उनीहरूले बोले पनि साह्रै उनीहरूलाई पनि एउटा अमुक विदेशीले, खास गरी भारतीयहरूले केपीलाई काखी च्यापेर उनीहरूको टाउकोमा डन्डी बसाउने काम गर्न सक्ने भएकोले त्यही कारण उनीहरूले त्यो बोल्न बाध्य हुनु पर्यो, तर पनि नाम किटेका छैन, उनीहरू जोगाएका छन्, नाम किटेका छैन। भनेपछि यिनीहरू जुन छन् यो 7 सालपछिदेखि जुन नेतृत्व आयो, यिनीहरूले 7 सालको परिवर्तन पनि डेमोक्रेटिक हुनुको साथसाथ विदेशी प्रभाव र हस्तक्षेप सहितको हो। 46 सालको पनि त्यस्तै हो, 63 सालको पनि यस्तै हो र त्यो गर्ने गराउने नेताहरू यिनीहरू हुन् होइन। 46 सालको आन्दोलनमा म पनि थिएँ, म पनि त्यस आन्दोलनमा केही विरोध भए पनि मैले पूर्ण विरोध गर्न सकिनँ होइन। 63 सालको त मैले धेरै विरोध गरेँ, तर अहिले आएर सबै कुरा हेर्दा वास्तवमा यी डेमोक्रेटिक आन्दोलन सँगसँगै आएका विदेशी प्रभाव र हस्तक्षेप 7 सालमा भारतको मात्रै, 46 साल र 63 सालमा भारत र पश्चिमाहरूको जुन प्रभाव आयो, यो प्रभाव थुप्रिएर नेपालमाथि हस्तक्षेप चर्केको छ। र अहिले विश्व परिस्थितिको विकासले गर्दा, चिनको अभिवृद्धिले गर्दा त्यसलाई ठोक्नको निम्ति, त्यसलाई अगाडि बढ्न रोक्नको निम्ति नेपाललाई चाहिँ अड्डा बनाएर अमेरिकाले चिनको विरुद्धमा गतिविधि नेपालबाट गर्न खोजेकोले नेपालमा बाह्य हस्तक्षेप अत्यन्तै चर्केको छ। खास गरिकन नेपालमा यो अहिले जे जति भनौँ 2062 सालको जेठ माघ 7 गते भारतमा भएको जुन एग्रिमेन्ट छ र त्यसलाई जुन ढङ्गले पछि एग्रिमेन्टभन्दा अगाडि आएर त्यसलाई कार्यान्वयन गरियो, त्यो कार्यान्वयन गराउनुको पछाडि युरोपियन, कतिपय युरोपियन कन्ट्री, इन्डियाको त्यस बेलाको काङ्ग्रेस आएको इन्डियाको र युरोपियन मुलुकको हात छ त्यसमा, संयुक्त राज्य अमेरिकाको भन्दा पनि बढी हात, चाहे त्यो संहिताको मामलामा भन्नुहोस्, चाहे त्यो राजतन्त्रलाई हटाएर यो स्थिति ल्याउने मामलामा भन्नुहोस्, चाहे नागरिकताको मामलामा भन्नुहोस् होइन, यी चाहे धर्मनिरपेक्षता लेखाउने मामलामा होस्, बढीभन्दा बढी युरोपका कतिपय मुलुकहरू, कतिपय स्क्यान्डिनेभियन कन्ट्रीहरू यसमा इन्भल्भ छन्।
अहिले उनीहरू चाहिँ दिल्लीमा भएको हस्तक्षेप, दिल्लीको हस्तक्षेपमा भएको सम्झौताभन्दा पनि अगाडि बढेर जो काम गरेका छन् त्यो एक्स्ट्रा कामको हिमायती भनेका अहिले युरोपका कतिपय मुलुकहरू हुन्, होइन। त अहिले उनीहरू यसमा छटपटाइरहेका छन्। त उनीहरूको नेपालमा उनीहरूको जाँगा सञ्चार जगतमा प्रचार हो, उनीहरूको प्रभाव होला, अरू कतिपय निकायहरूमा, न्यायिक निकायमा प्रभाव होला, उनीहरूका अरू मानव अधिकार कर्मीहरूमा होला, कतिपय यो समावेशीकरणको पक्षपाती भनाउँदाहरूमा प्रभाव होला। यो प्रभाव लिने मान्छेहरू अहिले धेरै औदार छटपटाएका छन् र उनीहरूले यो त्यो पक्ष अहिले नेपालमा अस्तव्यस्तता आओस् भन्ने चाहन सक्छ, होइन। यस्तो भएकोले गर्दा यी अहिलेको जुन पाँच दलले जुन बनाएका छन् उनीहरू चाहिँ नेपालमुखी देशभक्त विदेशीहरूको हिजोदेखि थपिएको र अहिले पनि भएको प्रभावलाई हटाउन प्रतिबद्ध होइनन्। विदेशीकै हस्तक्षेपलाई, होइन, त्यो हस्तक्षेपबाट उनीहरू जति लाभान्वित छन् त्यसलाई कुरा त्यसलाई जोगाउने यिनीहरूको मनसा हो, होइन। उनीहरू धर्मनिरपेक्षतालाई हटाउन चाहँदैन, धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र राख्नुहुन्न, होइन। त्यो मेनाले बार बार भन्दै आएको छ, हामीले त्यसो गऱ्यौँ भने धर्मनिरपेक्षताले देशलाई मन्द विष जस्तो हो, कालान्तरमा देशै सिद्धिन्छ। धर्म सापेक्ष हिन्दू राष्ट्र लेखाउनु यो तत्कालै द्वन्द्व भड्काउने कुरा हो, होइन। त्यस कारण यसले तत्कालै देशलाई खतरामा पुर्याउँछ। त्यस कारण हिन्दूहरू धेरै छन् नेपालमा, 80% जति। म हिन्दू समुदायका नेता, पण्डित, गुरुजी, सन्त, महन्तलाई अनुरोध गर्छु, तपाईँहरू जिम्मेदार बन्नुहोस्। हिन्दू धर्मावलम्बीहरू बहुमतमा छन्, त्यस कारण तपाईँहरूले देश जोगाउनको लागि बढी जिम्मेदार, बढी विनम्र, बढी उदार हुनुपर्छ। तपाईँले आफ्नो धर्मलाई फेरि धर्मको काखमा राज्यलाई ल्याउने प्रयत्न गर्नुहुन्छ भने हिजो धर्मनिरपेक्षता गएको थियो, हिन्दू धर्मको जुवा हटेको थियो, अब त्यसलाई जो जुवालाई फेरि ल्याएर हिन्दू राष्ट्र लेखायो भने हामीमाथि फ्याँकेको जुवा आयो भनेर देशका धेरै गैर हिन्दूहरूले मात्रै होइन, जातपातको व्यवस्थाबाट, जातीय व्यवस्था र पीडितहरूले पनि भन्नेछन्, दलितहरूले पनि भन्नेछन्, होइन। त्यसकारण यो त्यसले त्यस कुरालाई लिएर कतिपय उग्रपन्थीहरू जस्तै एमएनओ जस्ता, होइन, कतिपय उग्रपन्थी संस्थाहरू पनि छन्, होइन, जो त्यसको निम्ति यहाँ रक्तपात मचाउन पनि तयार छन्। र उनीहरूलाई रक्तपात मचाउनको निम्ति उनीहरूलाई तयार गर्न पैसा दिनको लागि पश्चिमी शक्तिहरू पनि तयार छन्। उनीहरू झोलामा युरो र डलर लिएर यहाँ बसेका छन्। यहाँ हिन्दू राष्ट्र लेखाइयो भने एमएनओ जस्ता र अब त्यो के अर्को हाम्रो त्यो एकजना शेर्पा ती जस्ता जो मान्छेहरू छन्, होइन, यी मान्छेहरूलाई उचाल्ने र उनीहरू मार्फत प्रत्येक व्यक्तिको परिवारलाई 1-1 करोड दिन्छु भन्यो भने आत्मघाती हुनको लागि तयार हुने मान्छेहरू ती 2-400 तयार गऱ्यो भने नेपालमा आतङ्क मैयास नलाउन, त्यसलाई भाँडभैलो गरेर यसलाई भनौँ न अधोगतितर्फ लैजानलाई काफी हुन्छ। त्यसकारण यो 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 ल्याउने पनि त उनीहरू नि, यो धर्मनिरपेक्षता ल्याएर देशलाई यहाँ पुर्याउने र त्यसको प्रतिकारमा हिन्दू राष्ट्रको आवाज उठाउन परोपकारान्तरले मद्दत पुर्याउने पनि उनीहरू नै हुन्। अब यी यस्ता धेरै भएकोले म के भन्न चाहन्छु भने हामी पोलिटिकल्ली हामी के देख्छौँ भने यी दुइटै सत्ताधारी केपी ओलीको पक्ष र बाहिर विरोध गर्ने पाँचैजनाको पक्ष मात्रामा कमोबेसी होला, होइन, तर यी सबै विदेशी ताबेदार हो। यिनीहरूले हिजो मिलेरै कतिपय ठाउँमा मिलेर कतिपय ठाउँमा आफ्नो आफ्नो ढङ्गले विदेशीको प्रभाव ल्याए, हस्तक्षेप ल्याए। अहिले त्यसको अचाक्ली भएको छ र अहिले एउटा विदेशी शक्तिले केपी ओलीलाई बढी बोकेर मेरो हाम्रो टाउकोमा चाहिँ त्यसले बञ्चरले हान्ने पर्यो भनेर उनीहरूले विदेशी हस्तक्षेप बढ्यो भने पनि यिनीहरूले भोलि उसकै सहयोग लिनुपर्ने हुनाले कसैको नाम टिपेका छन् र के गर्दैछन् भनेर उनीहरूले भनेका छैनन्, किनभने उनीहरू तिनीहरूकै मतियार हुन्। किन म के भन्छु, उनीहरूले त्यसो भन्नु अब उनीहरूको कारणले भने पनि उनीहरूले साँच्चै भनेका हुन्, विदेशी हस्तक्षेप बढेकै छ, जनताले त्यसरी बुझौँ। तर के भने त्यो विदेशीको हस्तक्षेप हटाउने लागत न त केपी ओलीमाथि छ। केपी ओलीले अहिले रिसेन्टली तत्काल जे विदेशीको हस्तक्षेप लिएर देशलाई डुबाउन खोजेका छन् र अहिले जो पाँच दल मिलेर त्यसको विरोध गरिरहेका छन् न त यिनीहरूमा छ, यिनीहरूले नै ल्याएको हो यो, होइन, त्यसलाई यिनले बढाएका मात्रै हुन्। त्यसकारण यिनीहरूले भनेको यति एउटा कुरो उनीहरूले अप्ठ्यारोमा परेर बोलेको भए पनि, ती कुरामा सच्चाइ भए पनि उनीहरूले धेरै कुरा छिपाएका छन्। यिनीहरू विदेशी प्रभाव र हस्तक्षेप विरोधी होइनन् यी पाँच दलका पनि, र केपी ओली त झनै होइन। अहिले त यिनी रिसेन्टली विदेशको हितमा नेपालका हितहरू चढाउने लागिरहेका छन्। त्यस कारण यो विषयबाट, यस कुराबाट जनता जागृत हुन जरुरी छ, बुझ्न जरुरी छ। हामीले पनि यो कुरा बुझेको हुनाले हामी पोलिटिकल्ली उनीहरू दुवैपट्टि नभएकोले पनि सर्वोच्चले निर्णय गरोस् यो 7-8 गतेको कदमबारे भनेका छौँ। जे निर्णय हुन्छ तदनुरूप जानै पर्यो, होइन। हामी तदनुरूप जाने पक्षमा छौँ र हामी तर दुवै पक्षले गरेको आयात गरेको विदेशी प्रभाव र हस्तक्षेपको हामी विरोधी।
पछिल्लो समय राजेन्द्र महतोको नेतृत्वमा जसपा पनि सरकारमा सामेल भयो। 11 जना मन्त्रीलाई 18 दिन नपुग्दै दिनेश त्रिपाठीले हालेको रिटमा चाहिँ अन्तरिम आदेश दिएर सर्वोच्चले त्यसलाई खारेज गरिदियो। पछिल्लो समय जम्मा 5 जना मन्त्रीले देश चलाइरहेका छन् र त्यो पनि यो विषम परिस्थितिमा, बाढी पहिरोको बेलामा, स्वास्थ्यको कोरोनाको यो कहरको बेलामा स्वास्थ्य मन्त्रालय जस्तो पनि संवेदनशील छैन। यसमा नेकपा माले र महासचिवको हैसियतले कसरी निहालिरहनु भएको छ?
एउटा कुरा के हो भने केपी ओलीले जस्तो अहिले जे जति निर्णय भयो नि अहिलेका संविधान र कानुनहरूको आधारमा गरेको हुँ भनेर सम्बन्धित निकायले भन्छ। चाहे चुरे दोहनलाई खारेज गर्ने कुरा हो, चाहे निकुञ्जमा 250 भन्दा मेगावाटसम्मको योजना परियोजना चालु गर्ने कुरालाई खारेज गरेको हो, चाहे भनौँ न राजदूतको न्यूनतम मापदण्ड ग्रेजुएसन हुनुपर्ने कुरालाई खारेज गरेकोलाई खारेज गरेको हो, होइन। र यस्ता अनि अहिले पछि 200 जना मन्त्री हटाएका कुरा हुन्, होइन। यी कुराहरू चाहिँ अहिलेको संविधानमा के भन्छ भने अहिले पछि मैले पनि हेरेँ कतिपयले यो दुर्भावना प्रेरित हो, होइन, कतिपय यो चाहिँ विशेष गरिकन युरोपियन कन्ट्रीहरूको दबाबले हो भन्ने पनि छ। त मैले के भने अहिलेको संविधानले के भनेको छ, अहिलेको संविधानले अब विश्वासको मत गुमाउने प्रधानमन्त्रीलाई पनि अर्को मन्त्रीमण्डल बनिन्जेलसम्म कार्यवाहक भनेको छैन। पहिलेको संविधानले भनेको थियो, अहिले कार्यवाहक भनेको छैन। त्यसरी उसले प्रधानमन्त्री काम चलाउ भयो, जस्तो अहिले त उसको सांसद पद गएपछि प्रधानमन्त्री पद त गयो, पद त खाली भयो, केपी ओलीको अहिले प्रधानमन्त्री छैनन्, होइन। उनी चाहिँ हिजो प्रधानमन्त्री भइआएकोले काम चलाउ प्रधानमन्त्री नै हुन्, नलेखे पनि, होइन। त्यस कारण यस्तो भएकोले गर्दा उनी काम चलाउने प्रधानमन्त्री हुन् र उनले के भनौँ न अब यो त्यो काम चलाउ नभने पनि उनीको भनौँ न सांसद हुने पुरा मापदण्ड नपुगेका काम चलाउ प्रधानमन्त्री हुन्। अब उन त्यस्तो प्रधानमन्त्रीले त्यस बेला जुन मन्त्री परिषद छ त्यसको सञ्चालन गर्ने कुरा लेखेको छ। अर्को उनले त्यो भएको मन्त्री परिषदलाई चलाउन पाउने कुरा छैन, हटाउन सक्दैन, थप्न सक्दैन, होइन। त्यो लेखेको हुनाले र उनले चाहिँ व्यापक परिवर्तन गरेको हुनाले सर्वोच्चले यसो भन्ने ठाउँ छ। हुन त पहिले पहिले यस्तो संविधान थिएन, होइन। संविधानमा त्यसरी भनौँ न यो कामचलाउ बनिसकेको सरकारलाई कामचलाउ प्रधानमन्त्रीले फेरबदल गर्न नसक्ने कुरा लेखेको थियो पहिलेको कुरामा। बरु कामचलाउ लेखेको थियो तर फेरबदल गर्ने कुरा लेखेको थिएन। तर यिनीहरूले फेरबदल नगर्ने कुरा लेखेको रहेछ। अहिलेको संविधानमा के भन्छ भने प्रधानमन्त्रीले त्यो पहिलेदेखिको प्रधानमन्त्रीले भएको मन्त्री परिषदलाई नै सञ्चालन गर्नुपर्छ भनेपछि त थप्ने कुरा त भएन नि। संविधानको कुनै धारामा त्यस्तो मन्त्री परिषद थप्ने कुरा छैन। त्यसकारण एउटा त केपी ओलीले जुन ढङ्गले उनले राष्ट्रको विरुद्ध घात गरे, होइन, अब त्यस्तो राष्ट्रघाती नीति लिने पार्टीलाई बोके, 60% भन्ने बढी मान्छेलाई मन्त्री बनाए। मन्त्री बनेको बेलुकै एउटा मन्त्रीले नेपाल चाहिँ बहुजातीय मुलुक हो, यता यसलाई बहुराष्ट्रिय राज्य हो भनेर बहुराष्ट्रिय राज्य बनाउने, होइन, जबकि हामीले यसलाई नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक स्वतन्त्रता, सार्वभौमता, सत्ता र अखण्डतालाई सम्मान गर्ने भावनाको राष्ट्र हो भनेको थियो, होइन। त यो भनेको हामी जाति भएको बेलामा नै नेपालको एकीकरण भएको हो र नेपालको एकीकरण हुँदा अहिले जे जति जाति छन् सबै थिए, होइन। र ILO 169 को व्याख्यालाई हेर्ने हो भने कुनै स्वतन्त्र मुलुकमा पछिल्लो पटक स्वतन्त्र मुलुकको सीमारेखा कोरिँदा त्यो मुलुकमा जो जो मान्छे थिए तिनका सन्तान नै त्यो मुलुकका आदिवासी हुन् भनेको छ। त्यस कारण पृथ्वीनारायण शाहले हो पछिल्लो पटक सीमारेखा कोरेको, होइन, 1870 1801देखि 1872सम्ममा, होइन। त्यस बेला अहिले भएका जम्मै थिए। जति जाति छौँ, खस, आर्य, मधेसी, आर्य, राई, लिम्बू, मगर, तामाङ, गुरुङ, शेर्पा, थारू, दमार, धिमाल, कुमालहरू, मुसलमानहरू, हामी त्यस बेलै थियौँ, अहिले पनि छौँ। त हामी जति नस्लका छौँ यति जाति छौँ भनेर पत्तो लगाउँ, होइन। र यी सबै जातिहरू ILO 169 अनुसार नेपालका आदिवासी हुन्। आदिवासी हुन् भनेर मैले यसरी भन्दा यिनीहरू मध्येमा को कति पहिले आयो भन्ने खोज्ने ठाउँ छ। सबै आदिवासी भए पनि कोही अलि पहिले आएको होला, कोही अलि पछि आएको होला, कोही 200-400 वर्ष अगाडि आएको होला, कोही 200-400 वर्ष पछि पनि आएको होला। एकै दिन साइज जुराएर कोही आएका होइन, होइन।
हुनसक्छ नेपालमा किराँत मूलका मान्छेहरू नै यहाँका पहिले आएका होला, तर उनीहरू पहिले आए पनि पुराना बासिन्दा हुन्, तर आदिवासी त हामी सबै हौँ। पछिल्लो पटक सीमारेखा कोर्दा खसहरू पनि थिए, मधेसीहरू पनि थिए, नेवारहरू पनि थिए, राई लिम्बू मगर तामाङ गुरुङहरू थिए, शेर्पाहरू थिए, थारू दनुवार धुमाल कुमारहरू थिए, सतार उराउ मुन्डा किसान घाँगडहरू थिए, मुसलमानहरू थिए। हामी सबै थियौँ। हामी सबै नेपालका ILO 161 अनुसार हामी सबै नेपालका आदिवासी हौँ। तर हामीमध्ये पुरानो को होला त? मेरो पनि संक्षिप्त सरसर्ती अध्ययनमा किराँत मूलकै मान्छेहरू नेपालका पुराना हुन्। सबभन्दा पहिले किराँती मूलकै शासन भएको होइन, 2,500 वर्ष शासन भएको इतिहासकारहरूले चर्चा गर्नुहुन्छ होइन, प्राचीन नेपालको चर्चा गर्दा किन किराँत मूलकै हुन्। तर किराँत मूलका हुन् यो कुरा म मान्छु। त्यति भन्दा भन्दै पनि हामी अहिलेको नेपालका आदिवासी पछिल्लो पटक सीमारेखा कोर्दा त्यसको धेरै वर्ष अगाडि होइन, 400-500 वर्षभन्दा अगाडि जस्तो यी भनौँ यो विक्रमीको दोस्रो तेस्रो चौथो शताब्दीतिरै नेपालमा खसहरू अथवा आर्यहरू आइसकेका हुन् होइन। त्यस कारण हाम्रो एकीकरण भयो त 19औँ भनौँ 1801देखि 1879 विक्रमीको त 19औँ शताब्दीमा हो, जबकि चौथो शताब्दीदेखि यहाँ खसहरू मधेसीहरूको छापछापी बस्ती भएको पाइन्छ होइन। भनेपछि त अब पछिल्लो पटक सीमारेखा कोर्दा हामी आएको पनि भनौँ न 1500-1600 वर्ष भइसकेको थियो, त्योभन्दा पनि बढी भइसकेको थियो, अथवा 2000 वर्षभन्दा अगाडि भइसक्यो। त्यस कारणले मैले भन्न खोजेको के भने यो संविधानमा त्यस्तो व्यवस्था भएकोले त्यो संविधान बमोजिम उनले जुन नियुक्त गरेपछि दुईचोटि गरेर तिनीहरू चाहिँ नियुक्त गर्न नसक्ने, पहिले मन्त्री भएकालाई मात्रै छोडेर त्यो गरे होइन। यो स्थिति आएको त सर्वोच्चको फैसलाले होइन, उसले त कानुन अनुसार बोल्नु पर्यो र अब कानुन अनुसार बोल्दाखेरि यस्तै भयो के लाग्छ, यो सरकार चलोस् भन्नको निम्ति सरकार संविधान विपरीत गरेर उसले बोल्ने कुरा त उठेन। किनभने यसमा होला, यसमा केही यो नेपाल चाहिँ यसरी नयाँ चर्चा हुँदैछ, संहिता पनि जाने, धर्मनिरपेक्ष पनि जाने, राजा पनि फिर्ता हुने कुरा गर्दैछ, नेपाल भाँडौलीमा जाओस् भनेर त्यो युरोपियनहरूले उनीहरूको प्रभावमा भएका मान्छेलाई प्रयोग गरेका पनि हुन सक्लान् होइन। तर त्यो मात्रै होइन होइन, यो केपी ओलीले जुन गल्ती गर्नुभयो होइन, अहिलेको संविधान कानुनलाई जुन माग्नुभयो त्यसको प्रतिफल हो दुई नम्बर। तिन नम्बर के भने केपी ओलीले अहिले जुन ढङ्गले राष्ट्रघाती काम गर्नेहरूलाई यसरी महादेवले सती देवीलाई बोके जसरी बोकेर हिँडेका छन् र धेरै हानिकारक कुरा गरेर गर्नेवाला छन्, यो देखेर जनताको मन, न्यायाधीशको मन पनि चाहिँ केपी ओलीप्रति भनौँ न एउटा भावना यो देशद्रोही भयो भन्ने परेको हुनसक्छ, त्यसले पनि काम गरेको हुनसक्छ। तिनवटा कुरा, केपी ओलीका गल्ती हुनसक्छ, युरोपियन युनियनकाहरूले अब यो भाँडभैलो गरौँ भनेर उनीहरूका आफ्ना यहाँ जे जति जुन जुन ठाउँमा यिनका मान्छे उनीहरूलाई परिचालन गरे होलान् दोस्रो। र तेस्रो कुरो चाहिँ संविधान भएको, संविधानमा पनि लेखिएको छ नि त, यो अघिल्लो संविधानको नजिर त अहिले पछिल्लो संविधान अहिले त काट्छ नि त होइन। अहिले धेरै कुराहरू त अहिले यही विघटनमा पनि त अघिल्लो संविधान अनुसार एक थोक हुन्थ्यो, अहिले अनुसार अर्को हिजोको नजिर अहिले त लागेन। त्यसै अहिले यो मन्त्री निष्कासनमा पनि हिजोको नजिर त लाग्दैन नि त। त्यस कारणले यो एउटा हो। त्यस कारण म चाहिँ यसमा दुई तिनवटा फ्याक्टर छन्, मैले अघि भने, मैले दुई होइन, केपी ओलीको गिर्दो साख, बढ्दो देशद्रोही प्रवृत्ति केपी ओलीको एक, मैले व्याख्या गर्नु परेन। दोस्रो कुरो हुनसक्छ कि अब धेरै कुराहरूमा पश्चिमाहरूले, युरोपियनहरूले चाहे जस्तो कुरामा परिवर्तन हुन्छ कि भन्ने देखिएपछि यहाँ भाँडभैलो मचियोस् भनेर युरोपियन एजेन्टहरूले यहाँ आफ्ना मान्छेहरूलाई परिचालन गरेर पनि यो घुम्दै फिर्दै त्यो प्रभाव पनि पुग्यो कि दुई होइन, तिन त कानुनै त्यस्तो छ। त्यस कारण यो यसरी जाउँ र यसलाई एकमुष्ट ढङ्गले राजनीतिक निर्णय गरौँ भनेर ठाउँ पुग्न। मैले सत्तापक्षका मान्छेहरूको तर्क सुनेर मैले हेरेँ पनि, कानुन संविधान पनि हेरेँ, हिजोका कुरा पनि सुनेँ, तर त्यस्तो होइन होइन। यो केपी ओलीले जुन गर्नुभयो त्यस अनुसारको यो प्रतिफल हो। अब यसले अहिले मलाई लाग्छ अहिले अब सर्वोच्चकोमा पनि यी तिनटै फ्याक्टरले काम गर्ला, संविधानको कुराले पनि गर्ला, केपी ओलीको गिर्दो चरित्र जुन देशद्रोही चरित्र बढिरहेको छ त्यसले पनि होला, कतिपय बाह्य फ्याक्टरले पनि काम गर्ला होइन। अहिले विशेष गरिकन अहिले देशमा जे जस्तो परिवर्तन होस् भनेर जनताले माग गरिरहेका छन्, त्यो परिवर्तनको विरोधीहरू त्यस्तो गर्नुहुन्न भन्ने विदेशी शक्ति भनेको इन्डिया पनि होइन, अमेरिका पनि होइन, यिनीहरूको थोरै थोरै होला, त सबभन्दा धेरै युरोपियनहरू हो, स्क्यान्डिनेभियन कन्ट्री छ है कि युरोपियन।
त युरोपियनहरूको पैसा खाने पत्रकार, पैसा खाने विभिन्न आन्दोलनकर्मीहरू, पैसा खाने विभिन्न ढोङ्गीहरू र त्यसरी तिनीहरूको भत्ता खाएर विभिन्न निकायहरूमा पुगेर निर्णयमा प्रभावित पार्ने त्यस्ता मान्छेहरू उनीहरू छन् नि त। त्यस कारण यिनीहरूको तिनटैको प्रभावले अहिलेको निर्णय पनि केपी ओलीको विरुद्धमा जाने पनि सम्भावना छ।
एउटा वाम गठबन्धनको नाम दिएर 2075 साल जेठ 2 गते तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले पार्टी एकता गरेर नेकपा बन्यो। केही महिना अगाडि सर्वोच्च अदालतले त्यसलाई पुनः स्थितिमा फर्काइदियो र माओवादी केन्द्र र एमाले नै फेरि फर्कियो। र यो बिचमा नेकपा एमाले भित्रको अन्तर्द्वन्द्व जुन चलिरहेको छ, यति बेला पार्टी फुटको सङ्घारमा लगभग लगभग पुगिसकेको छ। यो के नेकपा एमाले अब तपाईँको नजरमा के फुट्नै लागेको हो? के फुट्छ?
होइन, एउटा पहिलो कुरो तपाईँको एउटा कुरा म अलिक बेग्लै ढङ्गले देख्छु। मैले जेठ 23 गते भएको जुन फैसला छ त्यसले यो 75 सालको जेठ 3 गते जुन तत्कालीन नेकपा माओवादी केन्द्रबाट एमाले, तत्कालीन नेकपा एमाले मिल्यो, त्यसलाई फुटाइदिएको होइन। कुरो के भने उनीहरूले त्यस बेला बीसी कटेलले दर्ता गरेको पार्टी, पहिले नै दर्ता गरिसकेको पार्टीको नाम लिएर अवैधानिक ढङ्गले त्यो पार्टीको नाम दर्ता गरेको र उनीहरू बलियो हुन्जेल उनीहरूको प्रभावले गर्दा सर्वोच्चले निर्णय गर्न सकेन। तर उनीहरू जब झगडा गरेर फुटाफुटमा पुगेपछि अब सर्वोच्चले त्यो निर्णय गर्ने आँट गर्यो र सर्वोच्चले निर्णय गर्यो र उनीहरूले यति मात्रै भनेका हुन् कि यो नाम पहिले नै अरूले प्रयोग गरेको हो, पहिले नै अरूले वैधानिक ढङ्गले प्रयोग गरेको नाम प्रयोग गर्नु अवैधानिक हो। त्यसकारण यो 2075 साल जेठ 3 गते दुईटा दल मिलेर जुन नयाँ नाम नेकपा राखे, नेकपा नेकपा माले राखे, यो चाहिँ गैर कानुनी हो। त्यस कारण यो गैर कानुनी दर्ता खारिज भयो र त्यो उनीहरूको एकतालाई खारिज गरेको होइन। उनीहरूले तपाईँहरूको एकताले यदि तपाईँ एउटा पार्टीमै को नाम दिएर जान चाहनुहुन्छ भने 15 दिनभित्रमा तपाईँहरू कानुन बमोजिम होइन नाम लिएर आउनुहोस् भनेर टाइम दिएको हो नि। त्यही कारण यो सरासर गलत कुरा हो। यो भनौँ न सर्वोच्चले न्यायालयले पार्टी फोडिदियो भन्ने कुरा हुँदै होइन। गलत नामको पार्टी दर्ता गरेकोले त्यो दर्ता त खारेज हुने भयो नि त बाबा। खारेज भएपछि जस्तो टाट्नामा बाँधेका बाख्रालाई डोरी काटिदिएपछि त छुट्छ नि त, डोरी नै खराब पर्यो होइन, त्यो डोरी काटिदियो मानिदियो बाख्रा त निस्कियो। अब उनीहरूले त्यसरी त्यो उनीहरूको डोरी काटिएको हो, तर उनीहरूको एकता त तोडेको होइन। उनीहरू जान सक्थे, फेरि अर्को डोरी लिएर जान सक्थे, गएन नि त। अब केपी ओली भन्छ नि माधव प्रचण्ड जान तयार भएन, माधव प्रचण्ड भन्छन् केपी ओली तयार, यो त उनीहरूले जान्ने कुरा, मलाई थाहा छैन उनीहरू बिचको झगडा। तर उनीहरू यो त्यो तपाईँको कुरा चाहिँ ठिक होइन। त्यो वास्तवमा उनीहरूको निर्णय अहिले पनि जसरी अहिले पनि केपी ओलीको पक्षकाहरूले यो अरू अरूले विदेशीको प्रभावमा आएर यसो भने पनि अलिअलि त्यसको प्रभाव पनि होला। मैले अघि भने तिनवटा मध्ये एउटा होला, तर सबै त्यो मात्रै होइन, कानुनको व्यवस्था पनि त्यस्तै छ। अब उनले अहिलेको त कानुन पढ्नु पऱ्यो नि त। त्यस कारणले अहिले जुन ढङ्गले अहिले तपाईँको प्रश्न आइरहेको छ, अहिले उनीहरूले दुईवटा दल बनेपछि हिजो एमाले नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा पनि एमालेको झगडा त्यहाँ बढेको हो। अब त्यो छुटेपछि पनि वास्तवमा झगडा वास्तवमा बढेको त एमाले भित्र हो, माओवादी त आएर थपिएर त्यसको घानमा परेको मात्रै हो। अब एमाले माओवादी केन्द्रले चाहिँ अब त्यो एमालेको घानमा कुटिन खोजेको हो। ऊ गएपछि त उनीहरूको आफ्नै लन्ठा होला। तर एमालेको जुन झगडा हिजो जुन नेकपा नेकपा हुँदा जुन झगडा थियो त्यसको विरासत त प्रचण्डहरूले होइन, त्यसको विरासत त केपी ओली माधव नेपालले लिए नि त। किनभने त्यो हिजोको लडाइँ पनि एमाले भित्रकै लडाइँ थियो, त्यसमा उनीहरू धुर पसेका मात्रै, नपस्नु पर्थ्यो प्रचण्डहरूले पनि धुर, किन अर्काको बुई चढेर अर्काको काँध चढेर हुन त काँधमा बसेर टाउकोमा हान्ने रणनीति लिएको हुनाले एउटाको काँध अर्काको टाउको खोज्ने नीति नै हाम्रो प्रचण्डहरूको लिने हुनाले त्यसकारण एमालेको काँध माधव नेपालको काँधमा हानेर एमालेमाथि प्रहार गर्ने उनले जुन नीति लिएको थियो त्यसो होला। तर वास्तवमा यो हिजो उनीहरूकै झगडा थियो र अहिले त्यो झगडा बढेर अहिले धेरै चर्को भएको छ। अहिलेसम्म हेर्दा अहिले अब जुन ढङ्गले सर्वोच्चमा मुद्दा गएको छ र केपी ओलीको विघटन र चुनाव सदर नहुने भएर पुनर्स्थापना पनि होला कि भन्ने स्थिति आएको हुनाले केपी ओलीलाई अहिले बहुमत पुर्याउन, यदि पुनर्स्थापित भयो भने बहुमत पुर्याउन उनलाई अहिले अत्यन्त आवश्यकता छ। त्यसकै निम्ति उनी छटपटाइरहेका छन् र वास्तवमा त्यो फुटिसकेको पार्टीलाई फेरि बौराउने यो त घाटे वैद्यको औषधि जस्तो हो क्या, घाटमा पुर्याइसकेको हो, अब औषधि चाहिँ दिएको छ, अब त्यो बौरिन्छ कि जस्तो छ, बौरिन्छ कि भन्दैन भन्न सकिन्न होइन। त्यसो गरेर उनले त्यहाँ गएका 26 जनालाई इन्क्लुडिङ माधव नेपाल, भीम रावल सहितलाई फिर्ता गर्यो भने 191 हुन्छ, 20 जोड्ने भने अब उनीहरूलाई त सजिलै बहुमत पुग्छ होइन। र त्यो भयो भने पनि यो केपी ओलीको पक्षको बहुमत हुने भएकोले उनी त्यस भ्याउनुमा छन् र केपी ओलीले जुन यो चाहिँ यो बल्छी यो जाल फ्याँकेका छन् होइन, त यो जालमा पसौँ कि पसौँ कि जस्तो पनि गर्छन्, पस्न पनि आँट गरेका छैनन् होइन। अब त्यो पस्न पनि सक्दैन। किन यो पछाडि पनि हेर्नुहोस्, यदि यहाँभित्रको मात्रै लडाइँ होइन, म तपाईँ मार्फत म सबैलाई भन्छु यस लडाइँको पछाडि विदेशीहरू, विदेशीहरूले अहिले केपी ओलीलाई नै जिताउँ, केपी ओलीलाई नै सत्तामा राखौँ, केपी ओली मार्फत अहिले नागरिकतालाई झन् खारेज गरौँ, झन् विदेशीको हितमा बनाइदिउँ, दोस्रो महाकाली सन्धि गराउँ, एमसिसी पास गराउँ, अब यो नागरिकता ऐन पनि पास गराउँ, र हुनसक्छ कोशी हाइड्याम पनि पास। यस्तो काम गर्न चाहिँ यो केपी ओली जस्तो पद लोलुप यो केही न अगाडि हेर्ने न पछाडि हेर्ने, यो बुङ्गो जस्तो मान्छेलाई लियो भने मात्रै यसबाट चाहिँ यो काम गर्न सकिन्छ होला भन्ने ठानेर एउटा मुलुक जसले आफ्ना मान्छेलाई पठाएको छ होइन, हिजो केपी ओलीसँग चाहिँ भनौँ न एक किसिमले लङ्गोटा कसेर पहलवानी खेल्नेलाई पठाएको छ होइन, तिनीहरूले अहिले पनि केपी ओलीलाई बहुमतमा पुर्याउने प्रयत्न गरिरहेका होला। यदि उनीहरूले केपी ओलीसँग अहिले बार्गेनिङ मिल्यो, के के गर्छौ त, तिमीलाई सत्तामा ल्याइदिने भने के के गर्छौ, नागरिकतामा के गर्छौ, महाकाली सन्धिमा के गर्छौ, उच्च हाइड्याममा के गर्छौ, कोशी उच्चमा के गर्छौ, यो बुढी गण्डकी काली गण्डकी डाइभर्सनमा के गर्छौ, अरू अरू के के गर्छौ, हामीलाई के के दिन्छौ भन्ने कुरा बातचित भइरहेको होला। त्यसमा उनले के के भेटी चढाउने पनि तयार भयो भने अब हेर्नुहोस् त्यो बल लागेर केपी ओलीको बहुमत हुने गरी मतदानको बेलासम्म अहिले पुनर्स्थापना भएपछि पनि मुख्य कुरो त मतदानकै कुरा आउला। यदि पुनर्स्थापना गऱ्यो भने पनि कुन बुँदाबाट कसरी गर्ने हो, अब उनले नै यो पुनर्स्थापना गर्ने देउबा नै प्रधानमन्त्री हुन्छन् भनेर सर्वत्रले भन्ने ठाउँ त म देख्दिनँ, त्यो गर्न पनि उसलाई नमिल्ने हो होइन। त्यो जाँच्ने ठाउँ भनेको त पार्लियामेन्ट नै हो। त्यही कारण पार्लियामेन्टमा जान दिने गरी उनले गर्दा पार्लियामेन्टमा भोटिङ हुने दिन बेलासम्ममा विदेशीको पनि खेलले गर्दा केपी ओलीलाई प्रधानमन्त्री बनाएर उनीबाट नेपाल घाती धेरै कामहरू गराएर केपी ओलीलाई पुरै लेन्दुपको माइलो भाइ बनाएर, जेठो त लेन्दुप भइहाल्यो, माइलो भाइ बनाएर उसलाई केपी ओलीलाई चकनाचुर पार्नको निम्ति नै एउटा मुलुकले त्यो विकल्प रोजेको छ भने एमाले एकजुट हुन्छ, एमाले एकजुट हुन्छ र बहुमत पुर्याउँछ, केपीको सरकार बन्छ र नेपाललाई ध्वंस गर्छ।
महासचिवज्यू, तपाईँको एउटा दस्तावेज तयार गर्नुभएको थियो नेपालको चिन्तन भनेर, त्यो दस्तावेज अहिले गुमनाम जस्तै भएको छ, यो किन गुमनाम हुनुको?
होइन, गुम छैन, के को गुम्ला हुन्छ नि, हामीसँग थियो थोरै 2-4 हजार छापेका थियौँ, त्यो वितरण भएर गयो। अहिले नयाँ हामीले छापेका छैनौँ। अब महाधिवेशन पनि आउँदैछ, त्यसको दुईपछि त्यसमा केही परिमार्जनसहित अहिले छपेर छाप्ने भनेर हो। त्यो हाम्रो 3-4 हजारको प्रिन्ट गरेको त्यो वितरण भइसक्यो होइन, त्यो छ। यो भनेको के हो भने नेपालमा मार्क्सवादलाई प्रयोग गर्ने त्यो होइन, त्यो त्यसको सूचक कुरा हो। होइन, मार्क्सवाद भनेको सार्वव्यापी कुरा हो। सबै मुलुकमा आफ्नो वस्तुस्थिति र आफ्नो विशिष्टता अनुसार त्यसको प्रयोग गरिनुपर्छ। र नेपालका वस्तुस्थिति विशेषताहरू, वस्तुस्थिति त पुष्पलालले विश्लेषण गरे जस्तै हो, त्यो त्यही नै हो। क्रान्तिको चरित्र पनि राष्ट्रिय जनवादी क्रान्ति हो, नयाँ जनवादी क्रान्ति नै हो। समाजवाद आउनुभन्दा अगाडि जनवादी क्रान्ति पुरा हुनुपर्ने कुराहरू पुष्पलालले ठिकै भन्नुभएको हो। तर विशिष्टताहरू 5-6 वटा छन्, ती सबै कुरा नभनेको हुनाले र त्यसमध्येको पनि नेपालको विशेष मध्ये नेपालको प्रत्येक युगमा संवेदनशीलता बढिरहने भूराजनीति नेपालको एउटा अत्यन्त ठुलो विशिष्टता हो। पृथ्वीनारायण शाहको टाइममा भन्दा 7 सालपछि यो भूराजनीतिक विशेष संवेदनशीलता बढ्यो। 17 साल 7 सालपछि भन्दा पछि भनौँ न यो 1990 पछि अथवा भनौँ दुईवटा अतिमहाशक्ति आएपछि विश्वयुद्धको पछि यसको भूमिका झन् बढ्यो, त्यसपछि 90 पछि बढ्यो, त्यसपछि अहिले 2020 पछि एकदम बढेको छ चिनको उदयपछि होइन। त्यही कारण यो विशेषताले हाम्रो मुलुकको कार्य परिवर्तन चाहिँ पटक पटक ससाना परिवर्तन हुँदै विकासवादी ढङ्गले अगाडि बढेर अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा पनि मात्रै आमूल परिवर्तन हुने नेपालको विशेषता रहेछ। अरू धेरै कुराहरू चिनसँग मिले पनि त्यो क्रान्तिको बाटो चिनभन्दा भिन्न रहेछ होइन।
त यो भिन्न रहेको हुनाले त्यो यो कुरालाई बुझेर हाम्रो त्यो विशेषता अनुसार पटक पटक अनि भ्यागुतो उफ्राइको जस्तो अग्रगामी राजनीतिक परिवर्तन 7 साल 46 साल 63 साल जस्तो आफ्नै बलमा गर्ने होइन, त्यसमा भएको विदेशी बलसहित भयो र अनुकूल स्थितिमा मात्रै आमूल परिवर्तन हुन्छ भन्ने कोणबाट र अरू धेरै नेपालका संवेदनशीलतालाई हेरेर अरू कोणबाट मार्क्सवादको प्रयोग गरिनुपर्छ। त्यहाँ मार्क्सवादका जुन कुरो इन्डियामा लागू भयो नेपालमा लागू नहुन सक्छ, जुन कुरो चिनमा लागू भयो नेपालमा लागू नहुन सक्छ होइन। हाम्रो विशेषता अनुसार नै मार्क्सवादका कुराहरू लागू गर्नुपर्छ। किनभने एउटै कुरा चिनी तपाईँको निम्ति औषधि हुन सक्ला, चिनी अर्काको निम्ति विष पनि हुनसक्छ। त्यस कारण मार्क्सवादले धर्मनिरपेक्षता भने पनि नेपालको निम्ति त्यो विष सरह हो होइन, त्यो अमृत होइन। कुनै मुलुकमा अमृत पनि होला त्यो होइन। त्यस कारण देश विशेषमा सिद्धान्तको कुन पक्ष कसरी कार्यान्वयन गर्ने भन्ने कुरो पार्टी विशेषले, दल विशेषले, नेता विशेषले निर्णय गर्ने कुरा हो। यो कुरामा चुकेका छन्। त्यस कारण यो कुरालाई बचाउने नेपाल मार्क्सवादको प्रयोग नेपालमुखी ढङ्गले हुनुपर्छ, नेपालको हित अनुसार। फेरि एउटा छ नि, जस्तो जस्तो भाँडामा राखो पानीको आकार त्यसै हुन्छ। त्यस्तै मार्क्सवाद पनि जुन मुलुकमा प्रयोग गर्यो त्यो मुलुकको वस्तुस्थिति त्यसको विशेषता अनुरूप त्यसले ढल्नुपर्छ होइन। त्यो जुन जुन मुलुकमा त्यस्तो ती पार्टी र नेताले गरेको छ, चिनमा गरे, भियतनाममा गरे, कोरियामा गरे होइन, क्युबामा गरे भनौँ, जुन जुन मुलुकका नेताहरूले विशेषता अनुसार मार्क्सवादलाई आफ्नो मुलुकमा ढाले होइन, आफ्नो मुलुकीकरण गरे होइन, ती मुलुकमा क्रान्ति पनि सफल भयो, उनीहरू टिकिरहेका पनि छन्। जुन जुन मुलुकमा चाहिँ त्यो आफ्नो विशेषता अनुसार भएन, बाह्य शक्तिको मद्दतले क्रान्ति भएर त्यो टिकाउ भएन, त्यो पूर्व युरोपका मन्त्रीहरू होइन, त्यो उनीहरू अरू बाहिरको सहयोगबाट आएका थिए, आफ्नो जरोमा उभिएका थिएन, त्यो उनीहरू सिद्धि। त्यस कारण जो जरोमा आफ्नो जरोमा उभिएका छन् तिनीहरू टिक्छन्। त्यस कारण हामीले भन्न खोजेको भने नेपालको मार्क्सवाद पनि विदेशमुखी भयो। अहिले विदेशमुखी मार्क्सवादलाई प्रयोग गर्न केपी ओली छन्, प्रचण्डहरू छन्, माधव नेपालहरू छन्, यी विदेशमुखी मार्क्सवादका यिनीहरू ताबेदारवादी मार्क्सवादका पक्षधरहरू हुन्। र यो ताबेदारवादी भएर हामीले पनि भनौँ, अरू पनि काङ्ग्रेस पनि विदेशीकै ताबेदार हो, उसको डेमोक्रेटिक सोसलिजम पनि विदेशी ताबेदारी त म व्याख्या गर्दिनँ, सनातनी पनि विदेशीकै ताबेदारी बनेका छन् होइन। त्यस कारण सबै सिद्धान्तहरू चाहे मार्क्सवाद होस्, चाहे डेमोक्रेटिक सोसलिजम होस्, चाहे त्यो सनातनी होस्, चाहे राष्ट्रिय प्रजातन्त्र होस्, यो नेपालमुखी हुनुपर्छ। नेपाल र नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, नेपाली जनताको अधिकतम हितलाई रक्षा गर्ने ढङ्गले यसको व्याख्या हुनुपर्छ, नेपालमुखी व्याख्या हुनुपर्छ हो। त्यसो भन्ने चिन्तनलाई हामीले नेपाल चिन्तन भनेका हौँ। नेपालमा कसरी how to implement मार्क्सवाद इन नेपाल भन्ने कुराको गाइडिङ प्रिन्सिपल हो। त्यो मार्क्सवाद लेनिनवाद नेपाल चिन्तन हाम्रो मार्गदर्शक सिद्धान्त हो। यसलाई हामी अहिले यस बिचको बहसले हाम्रो धेरै कुराहरू उजागर गरेका छौँ। यी नयाँ कुराहरूलाई थपेर आउँदो महाधिवेशनले यसलाई हामी अहिले परिमार्जित गर्नेछौँ र नेपालमुखी मार्क्सवादलाई हामी सशक्त ढङ्गले अगाडि बढाउनेछौँ।
केही महिना अगाडि मिडियामा सनसनीपूर्ण आयो कि काठमाडौँदेखि झापासम्मको यात्रामा सीपी मैनालीलाई मदन भण्डारीकै तरिकाले षड्यन्त्र गरियो एउटा भनेर मिडियामा बाहिर आयो। यो रहस्य के हुनसक्छ?
मैले देख्दाखेरि त्यो स्वाभाविक दुर्घटना होइन होइन, जुन ढङ्गले हाम्रो गाडी ठोकाइयो होइन, र जुन ढङ्गले भनौँ न जस्तो सुनसान बाटोमा कुनै ट्राफिक छैन, न त हाम्रो गाडी र त्यो ठोकाउने गाडी बाहेक अर्को कुनै गाडी छ, न त मोटरसाइकल छ, न त साइकल छ, न त घोडा गाडी छ, न त मान्छेको चहलपहल छ। कसरी अब हाम्रो गाडी एउटा कुनामा होइन, हामी उत्तर काठमाडौँबाट जाने र काठमाडौँमा आउने, म काठमाडौँ आउने जाने त्यो कालापानी भन्ने ठाउँमा जुन ठोकाइयो त्यो स्वाभाविक म देख्दिनँ होइन। त्यो यो स्वाभाविकलाई नदेखेर त्यस घटनालाई देख्नेहरूले यो यसको पछाडि जालजेल षड्यन्त्र हुनसक्छ भन्ने चाहिँ गरेका छन् होइन। अब यसको त्यति गम्भीरतापूर्वक खोजनीति भएन, यो चाहिँ शङ्कास्पद घटना हो।
अन्तिममा हाम्रा दर्शक, तपाईँका शुभचिन्तक र आम कार्यकर्तालाई यो बताइदिनुहोस् कि अबको जुन राजनीतिक चङ्गुलमा जसरी देश फसिरहेको छ, यो चङ्गुलबाट माथि ल्याउने देशलाई उकास्ने एउटा शक्ति के हुन सक्छ जस्तो?
हो, तपाईँले सोध्नुहुन्छ कि हुन्न भनेर पर्खेको थिएँ, सोध्नुभयो, बहुत धन्यवाद। मैले यसै यही भनेर टुङ्ग्याउँछु आजको हाम्रो वार्तालाई। जरुरी छ। अब नेपाल वास्तवमा मैले अघि पनि भने 7 साल 46 साल 63 सालमा भएका डेमोक्रेटिक आन्दोलनसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपहरू, जसमध्येमा किङ महेन्द्रले भारतबाट आएको पहिलो 7 सालपछिको हस्तक्षेपलाई 90% खारेज गर्नुभयो, तर 10% त्यस बेलाका रहे र 46 साल 63मा आएका विदेशी हस्तक्षेपलाई त्यसपछि 46 सालपछि 63 सालपछि बन्ने कुनै पनि सरकारले एउटालाई पनि हटाएन, बरु थप्यो। किनभने ती विदेशी डेमोक्रेटिक मुभमेन्टसित आएका विदेशी हस्तक्षेपहरू थुप्रिएका छन्। त्यसमाथि चिनको अभ्युदयले गर्दा चिनको विरोधमा अमेरिकाले नेपाललाई प्रयोग गर्न खोजेकोले नेपालमा अचाक्ली हस्तक्षेप बढेको छ। एक, अब यो जुन कम्युनिस्ट नामधारीहरू केपी ओलीहरू जस्तो 2049 सालदेखि मदन भण्डारीले मार्क्सवादलाई को अपव्याख्या गर्दै त्यसलाई भनौँ न एउटा त्यसलाई प्रजातान्त्रिक समाजवादको तहमा झारेर त्यसलाई चाहिँ अमार्क्सवादी बाटोमा लाने र त्यो सिद्धान्तको नाम जनताको बहुदलीय जनवाद भनेर एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको बाटो दिए। तत्काल पार्लियामेन्ट्री डेमोक्रेसी प्रयोग गर्न सकिन्छ, बेग्लै कुरा हो, तर पार्लियामेन्ट्री डेमोक्रेसीले नै जनताको राज्य आउँछ, समाजवादको ढोका खुल्छ, साम्यवादमा पुग्न सकिन्छ भन्ने कुरा गर्नु चाहिँ यो मार्क्सवाद सङ्गत र वस्तुस्थिति सङ्गत कुरा होइन। कोही सुनेको स्थिति अनुसार यहीँदेखि नै अब एमाले बाटो भुलेको हो होइन। ऊ पुँजीवादी बाटोमा गएर पुँजीवादीहरूले त्यसलाई हाइहाई गरे होइन। र अरू धेरै उनीहरूले पार्टीभित्र पनि धेरै पुँजीवादी तत्त्वहरूलाई, विकृत तत्त्वहरूलाई छाडा, गलत मान्छे गतिविधि गर्ने, दुई नम्बरी गर्ने, विभिन्न खाले मान्छेहरूलाई उनीहरूले पार्टीभित्र हुल्याउने होइन। चरीहुले पछि यो अब अहिले आएको प्रदेशका गण्डकीका सांसदहरूले मनाङ्गेहरूले आदि इत्यादि गरेर कम्युनिस्ट पार्टीको ढिला बिगा खेप विक्षेप गर्न र त्यो सबै चाहिँ जबजको प्रतिफल हो। चुनाव जित्नु नै सबै थोक कुरा हो, चुनावबाट नै जनवाद समाजवाद साम्यवादमा पुगिन्छ भन्ने यो कुमन्त्रले गर्दा त्यसो गर्नको निम्ति चुनाव नै सबै थोक भएको हुनाले चुनाव जित्नको निम्ति अब कमिसन खानु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, पैसा कमाउनु पर्यो, गलत मान्छे ल्याउनु पर्यो। अब कम्युनिस्ट जनता त कम्युनिस्ट हो भनेर झिकेर आउने भए, तर अरू पुँजीवादी सामन्ती शोषकहरूलाई पनि तान्नु पर्यो। त्यसकारण जबरजस्तको कारणले नै एमालेको दुविधा परेको। अहिले एमालेको सङ्गठन होला, मान्छे केही होलान्, अब यो पनि यिनीहरूको चरित्र देख्दै गएपछि अहिलेको चर्तीकालादेखि पछि घट्लान्, तर के भने यिनीहरूको चरित्र त छैन नि। यिनीहरूको सङ्ख्या होला, मान्छे होलान्, चरित्र त कम्युनिस्टको त एउटा पनि छैन होइन। कम्युनिस्टको चरित्र 100 भन्नुहुन्छ भने यिनीहरूमा एक पनि छैन, देशी मलममा यिनीहरूको छ। यिनीहरूलाई पैसा, यिनीहरूमा एमालेको जबरजसले एमालेलाई त्यो एउटा घुसखोरको पार्टी, कमिसनखोरको पार्टी बनायो। र म तपाईँलाई दाबीको साथ भन्छु, एमालेका कोही पनि मान्छे होइन जो साना ठुलो पदाधिकारी छन्, 10 रुपियाँदेखि लिएर 10 करोड 10 अरबसम्म पैसा कमिसन खाने छैन, लेखेर दिन्छु म, हेर्नुहोस्। किन यो जनजनलाई कमिसनखोर बनाउने सिद्धान्त भनेको जबरजस्त त्यहीँदेखि बिग्रेको यो। अब त्यसैले अब अहिलेको सन्दर्भमा यो विदेश र विदेशी प्रभाव आएर र पछि अहिलेको स्थिति विदेशीहरूले बढी कभरेज गरेर र केपी ओलीहरू जस्ता र प्रचण्डहरू पनि त्यस्तै हुन्, त्यही बाटोमा आइरहेका हुन्। उनीहरूले जुन ढङ्गले भनौँ न विदेशीहरूको प्रभावलाई यहाँ आयात गरे र 7 साल 46 साल 63 सालको प्रभाव हस्तक्षेपको आयात र अहिलेको स्थितिमा पश्चिमाहरूले नेपाललाई प्रयोग गर्न खोजेको प्रयत्नले गर्दा बाह्य शक्तिको झर्को अस्तित्व र तिनीहरूका भित्री गुमस्ताहरू, ती हस्तक्षेप ल्याउनेहरू जो सत्तापक्ष विपक्ष दुइटै पक्षमा छन् हेर्नुहोस् होइन, यिनीहरूले देशलाई खान्चिलो गरेका छन्। देश अहिले भटमाटामा पुगेको छ। अहिले देशलाई रेस्क्यु गर्नुपर्ने छ, यसलाई उद्धार गर्नुपर्ने छ। त्यो यो उद्धार गर्ने भनेको कुनै विदेशी शक्ति होइन, कुनै ताबेदार शक्तिले पनि उद्धार गर्दैन। देशलाई देशभक्तहरूले मात्रै देशलाई यो खाडलबाट निकाल्न सक्छ। त्यस कारण देशभक्तहरू चाहिँ चार धारमा बाँडिएका छन्। कोही कम्युनिस्ट भएका देशभक्त पनि छन्, कोही वामपन्थी भएका देशभक्त पनि छन्, कोही प्रजातन्त्रवादी देशभक्त पनि छन्, कोही राष्ट्रवादी देशभक्त पनि छन्। राष्ट्रवादी भनेको राजा, धर्म, देवतालाई मान्नेहरूलाई भन्न खोजेको हो, त्यहाँ पनि देशभक्तहरू छन्। त्यस कारण यी देशभक्तहरू चाहिँ अहिलेको ज्वलन्त तात्कालिक समस्याहरूको नेपालमुखी समाधानको एजेन्डामा यिनीहरू एक ठाउँमा आयो भने त यिनीहरूले आफ्नो बलले, आफ्नो बुद्धिले, आफ्नै स्वावलम्बनले, आफूले नै आन्दोलन जनमतद्वारा, जनआन्दोलनद्वारा अहिलेका तात्कालिक समस्यालाई देशमुखी ढङ्गले समाधान गर्ने शक्ति बनाउँछन् भने त्यो शक्तिको चरित्र देशभक्त, प्रगतिशील, लोकतान्त्रिक शक्ति हुनुपर्छ। त्यस्तो शक्ति बनाउँछन् भने त त्यस्तो शक्ति चाहिँ सरकारमा पुग्छ भने या आन्दोलनद्वारा सरकारमा पुग्छ भने त्यसले मात्रै देश जोगाउन सक्छ। अहिलेको यो जुन सर्वोच्चमा मुद्दा छ, यसले भलै सत्तापक्ष हारोस् र प्रतिपक्ष आओस् या प्रतिपक्ष हारोस् सत्तापक्ष टिकोस्, यिनीहरू कोहीबाट देश जोगिनेवाला छैन। देश अहिले जुन 2076 सालमा 63 सालमा भएका परिवर्तन मध्येका, अग्रगामी परिवर्तन मध्येका कैयौँ नेपालमा लागू नहुने परिवर्तन छन्, कैयौँलाई विकृत बनाइयो। त्यही कारण हामी के भन्छौँ भने 2063 सालमा आएका परिवर्तनमध्ये, अग्रगामी परिवर्तनमध्ये विकृत बनेका परिवर्तनको अहिले यथास्थिति हो। यो यथास्थितिलाई बदल्ने, यो विकृत यथास्थितिलाई बदल्ने तात्कालिक देशमुखी एजेन्डाहरूमा देशभक्त शक्तिहरू सुरुवात हुनुपर्छ र उनीहरूले नै जनमतद्वारा, जनआन्दोलन जनमतद्वारा देशमा त्यस्तो शक्ति पैदा गर्नुपर्छ, त्यस्तो शक्तिको सरकार बनाउनुपर्छ र ती देशमुखी एजेन्डालाई लागू गर्नुपर्छ। त्यसले मात्रै देशलाई तात्कालिक रूपमा एउटा निकास दिन्छ। मैले पनि दूरगामी भनेको होइन। अहिले जुन 46 सालको 63 सालको परिवर्तनपछि जुन विकृत यथास्थितिवाद छ, त्यो विकृत यथास्थितिवादको भनौँ देशभक्त प्रगतिशील लोकतान्त्रिक निकास चाहिँ देशभक्तहरूले निकाल्नुपर्छ। त्यो निकाल्नुको निम्ति हामीले हिजो जसरी भारतको मुख हेऱ्यौँ, जसरी हामीले युरोपियनहरूको मुख हेऱ्यौँ, अमेरिकाको मुख हेऱ्यौँ, उनीहरूबाट सहयोग आउँदाखेरि हामीलाई त तात्कालिक मुतको न्यानो जस्तो त भयो होइन, केही समय समयका निरङ्कुशतालाई हटाउने, केही डेमोक्रेसी ल्याउने जस्तो कुरा हो। तर हामीलाई उनीहरूले बेर्दै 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 साँपले बेरे जस्तो गरेर अहिले घाँटीसम्म बेर्न आइसकेको छ। र उनीहरू घाँटीसम्म बेर्ने नागलाई निकालेर फाल्नु चाहिँ देशभक्तले मात्रै सक्छ। त्यो नागलाई नेपाली जनता बेर्न लगाउने देउबा हुन्, प्रचण्ड हुन्, माधव नेपाल हुन् अथवा केपी ओली हुन्। यिनीहरूबाट देशको कुनै अहिले देश जुन खाडलमा खसेको छ त्यसको यिनीहरूले उन्मुक्ति दिँदै दिँदैन, गर्नै सक्दैन, गर भने पनि सक्दैन। यिनीहरू गर्न त के भने यिनीहरू त साँच्चै नै भन्यो भने वाल्मिकी, रत्नाकर डाकु वाल्मिकी बन्नुपर्छ, तर त्यस्तो बन्ने ल्यागत यिनीहरूमा म देख्दिनँ होइन। बनिहालौँ नि त, मेरो अविश्वासलाई उनीहरूले चुनौती दिउन्, बनिहालुन्, म उहाँहरूलाई पुज्ने छु होइन, तर त्यस्तो मैले देखेको छैन। त्यसकारण देशभक्त शक्तिहरूले अहिलेका ज्वलन्त समस्याहरूको देशमुखी समाधानको एजेन्डामा नयाँ शक्तिको निर्माण गर्नुपर्छ। त्यो नयाँ शक्तिले कसै कसैले भने जस्तो जनगणतन्त्र ल्याउने होइन, अहिले तत्काल त्यो सम्भव छैन। 52 सालमा त खुकुलो हुँदा त माओवादीले 10 वर्ष लड्दा त ल्याउन सकेन, त्यो पछि भएर पनि त्यसबारेमा उसले आत्मालोचना नगरेर अहिले पनि कतिपय मान्छेको धमधमी परेको छ कि 52 सालमा गरेको अहिले त झन् आउँछ भन्ने भ्रम परेको छ। त्यस्तो होइन, 52 सालको भन्दा अहिलेको स्थिति झन् साँगुरो भएको छ। त्यस्तो होइन नि, अब सुँगुर मोटाएको जस्तो भएको छ। के भएको छ भने हिजो बरु अमेरिका र इन्डिया अलिक टाढा थियो, अहिले त अमेरिका इन्डिया चाहिँ एउटै आइपिएसमा एक लट्ठिएर आएको छ। र अहिले हिजोभन्दा आज अमेरिकनलाई नेपाललाई प्रयोग गर्न जरुरी छ होइन। अहिले उनीहरू त्यस कारण हिजो भारत अमेरिका अलिक टाढा हुँदा त उनीहरूले हाम्रो क्रान्तिलाई रोके भनेपछि अहिले झन् उनीहरू एक ठाउँमा छन्। अब संयुक्त राज्य अमेरिका चिन जस्तो स्थापित राज्य त उल्टाउने पक्षमा छ होइन भनेदेखि नेपाल जसमा चिन जस्तो राज्य ल्याउने कुरो त उनीहरूले झन् हुन दिन्छन् र उनीहरूको अनुमति त हुँदैन। उनीहरूको शक्तिलाई हामीले जितेर अहिले त्यो हुने स्थिति पनि छैन। अहिले भनेको के भने 63 सालमा आएका जुन अग्रगामी परिवर्तन छन् तिनीहरूमध्येका राम्रा राम्रा परिवर्तनलाई चाहिँ छानेर कार्यान्वयन गर्ने, देशमा आएको राजनीतिको विकृति विसङ्गतिको शुद्धिकरण गर्ने र विदेशमुखी भएको राजनीतिलाई नेपाल चिन्तनको ढङ्गले आधारमा त्यसलाई नेपालमुखी बनाउने, राजनीतिको ओरिएन्टेसन मार्ग परिवर्तन गर्ने र अरू धेरै विषयमा अरू धेरै छन्, म त्यतापट्टि जान सकिनँ। यस्तो किसिमको काम गर्ने शक्तिले मात्रै देशलाई यो खाडलबाट निकाल्न सक्छ। केपी ओलीले पनि खाडलमा लाने हुन्। अब यो देउबा, प्रचण्ड, माधव नेपाल, बाबुराम यिनीहरूले पनि खाडलमै लाने हुन्। उनीहरूले उनीहरूको ढङ्गले खनेको खाडलमा जान्छन्, उनीहरू बाह्र बुँदेले खनेको खाडल, युरोपियन युनियनले खनेको खाडलमा जान्छन्, केपी ओली इन्डियाले अमेरिकाले खनेको खाडलमा जान्छन् होइन। खाडल यिनीका बेग्ला बेग्लै छ। त्यस कारण एउटा खाडलमा जाँदा अर्को खाडलपट्टि लगो लगो ल खाडलमा हालो भनेर अर्को खाडलमा पस्नेले त भन्न सक्छ नि त। त्यसकै मात्रै यिनीहरूको खाडलको मात्रै भिन्नता हो, तर दुइटै खाडल खन्नेहरू हुन्। उनीहरूले नेपाललाई खाडलबाट निकाल्दैन।
हुन्छ महासचिवज्यू, यहाँको विशेष कुराकानी, यहाँको विशेष समयको लागि यहाँलाई विशेष धन्यवाद।
बहुत बहुत धन्यवाद छ। जनतामा यो कुरो जान जरुरी छ। विदेशी हस्तक्षेपको विरोध गर्नेहरू विदेशी हस्तक्षेपकै भूतपूर्व वाहकहरू हुन् भन्ने कुरा नेपाली जनताले चिनुन्। र यी दुइटै हुन् खालि यो सिनेमामा नागिन जस्तो इच्छाधारी नागिन जस्ता हुन्, रूप बदली बदली आएका मात्रै हुन्, चरित्र एउटै हो। यसमा जनता जागरुक बनुन् र विदेश परस्त यी जुन ताबेदारहरूको भ्रममा नपरिकन देशलाई अघि भने चर्चा गरेको खाडलबाट उठाउन सारा देशभक्तहरू एकजुट हुन म आह्वान गर्छु, म अपिल